Hello guys, welcome to my new vlog. फेरि पनि म हजुरहरूमाझ आइसकेको छु। अहिले हामी चाहिँ खोप हान्न जान लागिरहेको छौँ। चाहिँ रोङ 3 को चाहिँ प्युरे र चाहिँ रोङ 4 को पनि प्युरेमा चाहिँ भ्याक्सिन हान्न जान लागिरहेको छु। तर आज भ्याक्सिन हान्न चाहिँ कति कराउ होला जस्तो छ, किनकि आज जसरी पनि त्यहाँ भ्याक्सिन हानेर अन्तिमसम्म सक्नुपर्ने बाध्यता आइरहेछ। त्यही कारण हामी यति फास्ट हान्छौँ कि भ्याक्सिन चाहिँ पुरै छोड्दैन। ल गाइज, के कस्तो हुन्छ हजुरहरूलाई त्यो भिडियोहरू आउनेछ। यहाँबाट उता जाँदाखेरि पनि बाटोमा पनि कोसँग गफ गरेको यताउता गरेको आउँछ भिडियोहरू पनि। गाइज अब चाहिँ हामीहरू यहाँबाट हिँडेको अवस्था ल के कस्तो हुन्छ हजुरहरूलाई बाटोको अवस्था देखाउँछु।
गयो भने अनि गाईलाई पर्दैन।
गाइज
ऊ तल छ कि पऱ्यो नि दुना गाईले नानो।
ओहो दाजु, हान्नु त पर्छ नि भ्याक्सिन त। भ्याक्सिन त सकेसम्म हान्नुपर्छ है, सकेसम्म भ्याक्सिन हान्नुपर्छ। ल गाइज हामीले हानिसकेका छौँ। हाम्रो 60 रुपियाँ कमिसकेको छ अहिलेलाई, दुई गोरुलाई 30 60। अभिषेक
60 रुपियाँ के खान्छ भन्नु न।
होइन नि, तिन गोरु चारवटालाई हान्यो नि त, हामी त कति कमी हो?
त्यो देखेकै छैन हेर त।
ए
हो त्यसो गर्ने त अनि हुन्छ। अङ्कल खोप कार्ड निकालिदिइराख्नु ल, हामी पर त्यो पहिरोको घरको
बाख्रालाई हान्दै गरौँ न, हिँड्नु नि।
ओ होइन, आफूले चाहिँ खोकर भरेर भर।
यहाँ भरेर आऊ, हामी बाख्रालाई हान्दै गर्छौँ।
के झिकिहाल्नुहुन्छ कि?
ल गाइस 4 3 12 भनेपछि 120 रुपियाँ कमी हो। तर के गर्नु, 120 चाहिँ तिनजनालाई भाग गर्दाखेरि
गाई चाहिँ तल छ भन्नुभयो नि त अङ्कल, पल्लो घरको बाख्रा हानेर आइहाल्छु। कहाँ तल्लो घरको भन्नु?
त्यहाँ पनि कार्ड भर्यो नि, त्यहाँ कार्ड भरेर आऊ कि तिमी?
कहाँ हुन्छ? ए हुन्छ, हामी आइहाल्छौँ।
अँ होइन, त्यो कार्ड भरेर आऊ तिमी।
पल्लो घर बाख्रा होइन हौ, गाई छ अरे क्या।
ए कस्तो ल्याङ्स गरेको यार, कुकुर नबुकाइ हामीलाई बोकेर हुन्छ।
आन्टी आउनुहोस् त, बाख्राहरूलाई हाल्छौँ।
ल हाम्रो अन्टीको घरमा आइसक्यो।
हुन्छ, यहाँ हानिहालौँ न तपाईँ हुँदा हुँदै भनेर।
हाम्रो अन्टीको बाख्राहरू यस्तो छन् गाइजहरू। ल जा, बाख्राको अवस्था के छ? राम्रै छन् बोकाहरू। ल बोड्डाको सुँगुर चाहिँ दामी छन् क्या बडो। के छ खबर? आराम हुनुहुन्छ?
ससुरको भ्याक्सिन ल्याइरहेको छैन?
लिइरहेको छ
खोपसोप हान्नुभयो कि नै भ्याक्सिन?
त्यो एउटा डाइल्युट, अर्को दुइटै त्यो डाइल्युट गरेको।
आइस जमेको छ।
यहाँ नै हिँडेका मान्छे भन्यो, चुप नाटक देखाउँछ भन्नु नछन्।
हिजो मैले भनेको हो कि मान्छे आउँदाखेरि औषधि भ्याक्सिन ल्याऊ भनेको हो कि?
कति राम्रो सुहाउँदो रहेछ हौ।
अचम्म त
सुहाउँछ यो, योमा त फोटो पनि आउँछ नि। हजुरको पनि फोटो खिचिदिउँ?
कति पर्दैन
फोटो खिचिदिन्छु नि अङ्कल र अन्टीको सँगै।
त्यो मर्नु आँटेको बुढाबुढीको राम्रो आउँछ नानी।
होइन होइन, हजुरको पनि राम्रो आइरहेछ।
खत्तम हुन्छ।
अङ्कल त झन् ह्यान्डसम आउनुभयो।
कति मजाले बनाएको हौ यो।
हेर्नु त अङ्कल 16 वर्षे लड्के जोमन जस्तो आइरहेछ। 16 वर्षेमा पनि यस्तो झिल्के हुनुहुन्न थियो होला।
हाल्यो हौ, तानिहाल्यो हौ। चाउरे गाला के गर्नु तानेको हौ?
होइन नि, चाउरेको गालामा अन्टीले माया गर्नुभएको छ, त्यही नै ठुलो कुरा हो नि। हजुरलाई त्यस्तो नसोच्नु नि, हो कि होइन अङ्कल?
अङ्कलले चाहिँ दाउराले।
तपाईँको शुभ नाम के भन्यो?
मेरो नाम अमृत बुढा।
अमृत बुढा।
हजुर, पशु प्राविधिक
बुढा मात्रै त होइन होला हौ।
बुढा छेत्री हो नि त म।
ए
बाख्रा कतिवटा छ?
घर चाहिँ हुम्ला हो, पश्चिम हो।
8 10 वटा छ।
10वटा।
लु
लु भ्याक्सिन हान्न आऊ।
बुढा अमृत बुढा, तर कसको बुढा?
अमृत बुढा हो, तर हामीले अब भ्याक्सिन यहाँनिर हान्नुपर्ने अवस्था हुन्छ यो गाईलाई।
Welcome back to my channel भन।
अब हामीहरू यसो भ्याक्सिन हान्दैछौँ हजुरहरूलाई।
Ultimately
ल गाई, हाम्रो काली गाईलाई पनि भ्याक्सिन हान्दैछौँ, राति गाईलाई। यसलाई त हान्ने होइन होला। ल अङ्कल, केही परेपछि फेरि सम्झिनु होला।
अङ्कल माडी चाहिँ दिनुहोस् ल, यतापट्टिको पातामा हानेको छ।
यहाँनिर यस्तो मालिस,
यस्तो पातामा हालेको माडी चाहिँ दिनुहोस् ल। यसलाई लाग्छ छैन, माउलाई मात्रै।
यसलाई नलाउने
यहाँनिर यस्तो मालिस। बाख्रा के चाहिँ पकाउनु भयो अङ्कल?
कसले गाईलाई
खोले पकाउनु भयो? ए गाईलाई
नदिएर दुध आउँदैन।
हो, दिनु पर्यो, दिनु पर्यो।
दुध आफू पनि खानु पर्यो, हल्का हल्का बेच्नु पनि पर्यो होइन अङ्कल? अब हामीहरू बाख्रालाई भ्याक्सिन हान्छौँ होला यहाँनिर। अङ्कलको यहाँ यता बाख्रा छन्, बाख्रा त कम्ती नै छन् अङ्कलको।
बाख्राहरू भ्याउनेवाला छ कि छैन? होइन, सबैले हान्दा भयो, आउनु त एकछिन। होइन, हेर्न मात्रै तपाईँलाई।
अङ्कल हजुर हेर्नु मात्र कि हामीहरू ट्र्याक्कै बाख्रालाई त हामी हालिहाल्छौँ नि।
बाख्रा चाहिँ चिनाउनु न आएर। यो
मलाई त्यो बोका समात्नु थियो, सुई हाने हुन्छ, सुई हानिकन हुन्छ।
हजुर कहिले कहिले के चाहिँ के गर्नु?
त्यो बुढा बोका समात्नु थियो।
समात्नु थियो। ए हुन्छ हुन्छ, फरकै पर्दैन।
ए हुन्छ हुन्छ।
अङ्कल दुई शब्द भनिदिनु न त,
केही चाहिँ भनिदिनु त
नहान्नु
तपाईँको केही भनिदिनु न दुई शब्द।
अङ्कल। अङ्कल हामीहरू यहाँ आएकोमा हजुरले केही भनिदिनु मात्र के भनिदिनु होइन, फोनमा छैन।
के भन्नु?
हामी भ्याक्सिन हान्न आएकोमा हजुरलाई खुसी लागेको छ कि के लागेको छ?
के दुःख लागेको छ कि के छ?
सधैँ के छ अवस्था ल हजुरलाई?
ए पशुलाई दबाई औषधि भ्याक्सिन हानेको त धन्यवाद दिन्छु नि हौ,
धन्यवाद। अरू केही धन्यवाद बाहेक अरू केही पनि दिन चाहनु, शुभकामना बाहेक अरू केही दिन चाहनुहुन्छ हामीलाई?
शुभकामना। अरू के दिनु,
तातो पानी भन्नु अङ्कल। अब
अब तातो पानी
हामी हेर्नु हजुरको घर दैलोमा आएर के छ कसो छ, भोलि पर्सि एआई गर्न पनि आइन्छ फ्रीमै, जस्तै 500 रुपियाँ ओह्राले बेहोर्छ, 100-200 बेहोर्नु पर्यो यताउता। केही हामीलाई भनाइ छ हजुरको?
छैन, अरू के
छैन है।
सेवा सुविधा कस्तो लाग्यो?
हाम्रो सेवा सुविधा मन परेको न?
हाम्रो सेवा सुविधा एकदम राम्रो छ है, एकदम राम्रो छ।
एकदम राम्रो राम्रो,
राम्रो छ नि होइन त अङ्कल?
राम्रो छ।
बिउ गर्दैन
ल अङ्कलले जस यतिको माया देखाउनु पर्छ अङ्कल।
बाख्रा पुगाइदिनु जानु।
ओके मेरो अङ्कल, अङ्कलले भनेपछि म मान्दिनँ र। ल
हाम्रो अघि बुढाथोकी भाइ त
हो एकदम,
बुढाथोकी भाइले पालो ल्याएर
म त बाख्रालाई त समातिहाल्छु। यो कति महिना पुग्यो?
धेरै महिना पुग्यो।
अङ्कलले कति महिना पुग्यो? 3 महिना पुगेको छैन, छोडिदिनु।
ओ अभिषेकजी
3 महिना भन्नुभएको छ।
हाम्रो डाक्टर सुषमाले भ्याक्सिनेसन गर्दै हुनुहुन्छ होइन?
एउटा
चिन्नु है,
फोटो पनि हान्दै गराए अभिषेक सर।
यसको पनि ऐजारो पलाएछ हौ।
स्क्रिनसट गर्ने किच्च गरेर हाँस त अमृत।
किच्च छिटो छिटो छिटो।
भाइको बाख्राको दुई पैसा कर भन्नु।
अङ्कल यो हामीलाई हानेको छ नि, एउटा बाख्राबाट चाहिँ 10 रुपियाँ आउँछ, 10 रुपियाँ आउँछ। त्यसमा पनि 15% कर कति गऱ्यो भने 8.15 आउँछ। हेर्नु हामी 8.15 रुपियाँमा हजुरको घरमै आएर सुई हानिदिइरहेको छौँ।
तपाईँहरूलाई काम हराएको गर्दै
हामीलाई खाना खुवाउनु हुँदैन अङ्कल?
भयो भयो भयो, त्यो होइन, त्यसको भएको छैन क्या हौ।
भइसक्यो।
यो पक्रिन, यसलाई पक्रिन, अहिले मिसिन्छ क्या, चिनिँदैन।
बड्डाले गफ हानेर मान्छे बेच्न आएको कि, गफ हानेर मान्छे बेचेर यहाँनिर उग्रपात गरेर यहाँ
गफ हान्ने जस्तो लाग्छ म जस्तो सोझो मान्छे, उम्राको मान्छे हो नि फेरि फेरि।
म चाहिँ आज पुरै डाटा दिनु
ल
पुग्यो त, पुग्यो 3 महिना अङ्कल।
केटाहरूको ब्याग यता छ।
पुग्यो होला यो।
युट्युबलाई लु दुई शब्द लु भन,
युट्युब त फटा रहेछ क्या युट्युब यार। अहिले आएर झन् मैले युट्युबमा केही गर्छु भनेर त्यतिसम्म मिहिनेत गर्दा पनि युट्युब च्यानल क्रिएट गरेर जिमेल आइडी नयाँ बनाएँ, फेरि पनि कता कता मात्र पुगिनँ कि सिम पनि चेन्ज गरेँ, तर पनि युट्युबले मलाई नै हेपिरहेछ, मलाई नै हेपिरहेछ युट्युबले।
तपाईँलाई कहाँ पट्याउँछ र? युट्युबको अरू नि होला, अनि तपाईँलाई कहाँ पट्याउँछ त?
मलाई अब युट्युबमा जस्ट भिडियो हाल्न मात्रै दिनु पऱ्यो कि भिडियो हाल्न बित्तिकै मेरो त लाखौँमा जान्छन् होला सब्सक्राइब।
करोडमा करोड करोड
फेरि CR7 को फेरि म हानिदिन्छु नि ब्रेक, त्यो अस्तिको त्यो उ थियो नि।
आइसक्यो अर्को।
गोरु बोकाउनु सकिन्छ होला, खोप कार्ड दिनु न।
खोपका दिनु नि
ल
गाई बस्तु के के पाल्नु भएको छ?
ल म भ्याक्सिन लान्छु, हजुरहरू सामान ल्याउँ। अभिषेक केही भन्नुपर्ने छ भन।
केही भन्नुपर्ने छैन अमृत सर, मेरो दुई शब्द म यतै टुङ्ग्याउन। ब्लग्स
राइडर अमृत भ्लग्समा केही कुरा भन्नुपर्ने छ भने भन।
केही छैन, युट्युबले केही गर्न दिँदैन।
छैन? भोकसोक लागेको छ कि छैन?
लु त्यो त लु छ नि,
अमृतसँग हिँडिसके खानाको चिन्ता नगर्ने, बस्नको चिन्ता नगर्ने, सुत्नको चिन्ता नगर्ने के?
सुत्न त दिए पो सुत्नु।
राति सुतेको होइन के मैले तिमीलाई के चलाएँ, के बोले यार, सुत्न दिए पो गरेँ।
ए उठ्नु त उठ्नु, यति चाहिँ गरेर चाहिँ सुत्नु भनेको।
फेरि राति खुट्टा चढाएर केही छैन, म फेरि फेरि ए कताबाट के गर्छन् के गर्छन्, फेरि खार सानो छ।
वीरताबाट पठाउनु नि।
म फेरि भुइँमा सुतौँ कि भने फेरि सकिनँ, के गर्नु।
के को खोप यो?
हाम्रो भनेको खोरेतको अहिले चाहिँ पिपिआरको
खोरेतको गाईबस्तुलाई बाख्रालाई पिपिआर।
हजुर
सुँगुर छ भने स्वाइन फिभरको, योभन्दा अर्को लट पनि फेरि आउँछ होला।
हजुर,
एचएसएन बिक्युको अब 7-8 दिन पछाडि। निडिल पनि तलबाट सुष्माले ल्याउँछन् गरे, म ब्याग बोक्दिनँ गरे।
बियाक भए पो बोक्नु।
हसक त सानो छैन के, हाम्रोतिर हसक भन्छन्।
के हो
हसक भनेको
धाक
धाक पनि नभने, हसक भनेको चाहिँ धेरै के गरे चाहिँ आफै हुँ जस्तो के, धेरै जे कुरामा पनि मै नै बुझ्ने हो, मै नै जान्ने, ओभर
स्मार्ट।
स्मार्ट।
एकदमै अमृतसरले नजानेको चाहिँ केही नै छैन।
जा जा आफू पक्
आन्टी गोरु दुइटै हो नि पहिलेकै?
जा जा
दुइटा उनी।
पहिलाको भन्दा नि पछि ल्याएको चाहिँ हो।
जा भ्याक्सिन। ल गाइज, हामीहरू अब भ्याक्सिन लान जान लागिसकेका छौँ। ल सुष्मन सर, हजुरलाई यो भाइरसको बारेमा केही भन्ने मन लागेको छ भने भनिहाल सर, भन्नु नि यार।
अहिले मलाई केही मन लाग्छ अहिले म सुई हान्ने, अन्ली सुई हान्ने मलाई मन।
त्यो सुई त सुई यहाँ छ त, कति ठाउँ तयार गर्नुभएको छ?
दुई ठाउँमा पनि दुईवटा होइन त,
चारैमा त्यहीँ छ
देखाइदिने फेरि।
यहाँ चाहिँ हो।
पछाडिबाट देखाउनु भएको मेरो तर्फ रहेछ।
यो गोरुको जवारो गयो, यो गोरुको के माथि हो,
हजुर, यसको गयो
के हाल्ने
त्यो के भन्छ नि जवारो कि के भन्छ त्यसलाई, के कालो, के कालो कालो आउँछ नि
खै के हो नि त तपाईँलाई देखाएको कालो दुलो भरि त्यो बिग्रै बिग्रिरहेको थियो।
जुरो के त्यो के जवारा हाम्रो त्यसलाई हाम्रोतिर त जवारा भन्छ, यतातिर के पो भन्छ त्यसलाई।
के ठोक्नु भयो त?
त्यसलाई त
यो घाँस खाए पनि यो लुते लुते हुन्छ नि छ, यो के लाउनु रोग भएको हो?
अस्ति मैले भनेको हुँ नि भिटामिनको सुई हानौ भन्दाखेरि ल ल पछितिर हानौँला नि त भिटामिन।
त्यही त, अनि अलिक पछि पर्छ भन्नुहुन्थ्यो नि त तपाईँले नि, होइन हौ त्यति बेला के अहिले नै उयो गरेको छ।
ल हुन्छ हुन्छ हुन्छ, भिटामिनको सुई हानौँला कि मोटो बनाउने जिम्मा हामीहरूको हो कि होइन गाइज? प्युरे आइपुग्यौँ हामी प्युरे। अभिषेक भयो काम केही छ भन्नुपर्ने?
खै बाख्रा
बाख्राको भरिहाल्नु
सबै गरिसकेको।
समात क्या, कता छन् बाख्रा? यो पनि होला हान, 3 महिना कट्यो होला,
3 महिना कट्यो
ए यो त 3 महिना नि कटेछ।
कटाएको छैन।
हजुर, 3 महिना कटेको।
ओहो, खोरभित्र गएर हान्नुपर्ने रहेछ। हानिहाल्नुहुन्छ कि म आउँ?
काम भनेको फक्कै गर्ने हो क्या, रिस्क किन लिने? हात छेड्यो भने नि काम बढिँदा चलेको चलेको भइहाल्छ।
अलिक परे समातिदिनु न, बल गरेर अलिक मजाले लगाइदिनु।
बल गरेर त्यो मन
छेड्दैन पनि हो।
हेर्न भने गाउँपालिका गइहाल्नुहुन्छ हो, हाम्रोमा भ्याक्सिन हाल्न नआउने तिमीहरू।
यो बाख्रा तपाईँको यो बाख्राको के भएको र यस्तो भयो?
मलाई गाउँपालिकाले
उ त्यो घाँस खानेले
यो घाँस खाएकोले गर्दा हेर्नु यहाँको छाला पुरै तन्केर लाभा जस्तो भएर
मलाई हजुरहरूले हेर्ने मलाई भनेर थर्काइहाल्नुहुन्छ हो कि होइन?
खै त्यो बेला अब दाइसँगै गर्नु पऱ्यो त्यो।
अन्त यो विषयमा हजुरको भनाइ केही छ भने भन्नु त। अङ्कललाई सम्झाउनु भन्नुहुन्छ कि हामीलाई सम्झाउनु भन्नुहुन्छ?
यो ब्याउने त छैन नि तपाईँको होइन?
छैन
दुई दुईटा काम हुन्छ सँगै। बाट भित्रबाट देखाउ के तिमी क्यामेराम्यान भनेर के को लागि 27,000 दियो क्या? अभिषेक जागिर जाला
जागिरी बुढा मेरो सेवा नगर है बाटोहरू।
भिडियोमा पनि आएको छ, सुसनको गतिविधि आएको छ। केटाहरू चर्केछ ल। अन्त होइन भयो भएन भएन,
त्यो बोकालाई हान्नु पर्छ, बोकालाई हान्नु भएको छैन।
हानिसक्यो त
ए हो,
हानिसक्यो हानिसक्यो हानिसक्यो।
5वटा होइन, 6 7 8वटा 9 कति 10वटा बाख्रा 9वटा।
9वटा।
ल गाइज के गर्नु, काम भन्ने कुरा यस्तै छ हामीहरूको।
जागिर बारेमा अहिले भन्छ अलिकति
ल गाइज हाम्रो काम यस्तै छ, हेर्नु अरूहरूको जस्तो छैन। बाइकमा घ गरेर सरर जाने जिन्दगी छैन। हामी त एउटा पशु प्राविधिक भएको नाताले जता हुन्छ जे हुन्छ काममा कुद्नुपर्छ। त्यही कारणले हजुरहरूले हामीलाई पनि सपोर्ट गर्नु होला, होइन आन्टी?
हजुर, के
हजुरले भनिदिनु त, यो भिडियो हेर्ने जतिलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भन्नु त।
भइगयो नि के गर्ने?
भन्दैन भन्दैन आन्टीले किन यति साह्रो भन्नु नि आन्टी, नभन्ने
बिचरा आन्टीलाई रुवाएरै चाँडो
होइन होइन सरी है आन्टी, यो भिडियो हामीले हाल्न सक्छु नि होइन फेसबुकतिर होइन? ल आन्टी हामीले हाल्छु ल। हल्का आन्टीलाई त्यति भनेको भए कि मलाई पनि साथीहरूले comment like comment share subscribe गरिदिन्छन् कि भन्ने हो। ल साथीहरू हेर्नु, हामीहरूको काम देखेर हजुरहरूले माया गर्नु होला, किनकि यस्तो घाममा पनि चर्को हजुरले भन्नु भएन अहिले त्यहाँबाट भनेर हुन्छ, अघि भन्नु छैन,
कता हो अब हामी जाने उकालो
त्यहाँदेखि तेर्छ क्या, उँधोदेखि तेर्छ हौ।
अघिको बाटो हिँडौँ नि।
अघिको बाटै बिर्सेँ नि त मैले।
ए गाइज
के गरी खान्छ यहाँ?
अभिषेकले
गाइस यो बड्डाले भयो बर्को मान्छेलाई सबैलाई लाइक र सब्सक्राइब भनेर सक्यो।
गाइज मलाई सपोर्ट गर्नु पर्यो क्या।
सबैभन्दा ठुलो पहिरो हो होइन।
ल भन त यहाँको बारेमा भन्नु त।
अहिले त पहिरोमा अहिले घाँस पलाएछ, अस्तिको पालि यस्तो
यो पहिरोबाट चाहिँ 8 जनाले घर छोडेर गए, यहाँबाट बास उठी बास भएर। कति म भर्खर भर्खर आएको थिएँ यार।
यो पहिलो यतै हुनुहुन्थ्यो,
यही हो पड्केको। अब यो कहिले जान्छ कुनै
ल होइन जाँदैन, त्यस्तो नभन नि यार, कहिले जान्छ नभन नि, यहाँ
जाँदैन हौ।
पड्केको।
मान्छेहरूको बास छ घर छ यार हामीले।
हेर्नु
एक घर त दुई घर भेट्छ।
ल साथीहरू
त्यो बिहा उयो अस्ति बेचेर बेच्नु लगेको फर्काएर लिएर आउनु भयो
किन
नबिगेर
बाटाबाट।
ल गाइज हामीलाई पनि साह्रै गर्मी भइसकेको छ, के गर्नु, हामीले भात खान पाएको छैन तर पनि भोक लागिरहेछ।
ए होइन रहेछ ल।
अमृत सर क्यामेरा अनै छ?
ओ आउनु त हुन्छ।
अन छ भने त्यसो भए लु गर्दै गर्नु।
ओ बाख्रा तेरो खाने होइन है, यसले ढाल्छ होला है एकछिन। बाख्रा बाख्रा तिमी धेरै खराब अभिषेक यार, तिमी यार भनेको बेला पुग्दैन यार।
बाख्रा ब्याउने छ कि छैन?
बाख्रा त्यो कालो चाहिँ छ।
अभिषेक भरन्त कति हजारको?
जतिसुकै होस् न, बालै भएन नि।
अभिषेक केही छ भनाइ भन्नु भने
हजुर
ए मास्टर गर्छु, मास्टर त हानेको छैन।
यो ऊ पनि लगेर जाउँ नि बाइक,
बाइक जान्छ र मास्टर घर,
बाइक चाहिँ उता राखौँ
यति होस् यी होस्,
अनि किन लानु र?
त्यो पनि पर्दैन, त्यो ब्याग पनि।
ल। सब्जी पनि हाम्रो लागि सब्जी पाकिसकेको छ।
ल गाइज यो बड्डासँग हामी हिँड्यौँ भने यो बड्डाले हामीलाई भ्याक्सिन सक्न दिँदैन, जहाँ पनि क्यामेरा मात्रै तर्साउँछ, जहाँ पनि यो मान्छेले क्यामेरा मात्रै तेर्साउँछ होइन।
मा कसम त्यस्तो भनेर
के जहाँ पनि भन त क्यामेरा मात्रै ठड्याउँछ कि ठड्याउँदैन? जहाँ जाँदाखेरि पनि यत्तिकै मात्रै हुन्छ। ल गाइज आन्टी लु सब्सक्राइब भनिदिनु पऱ्यो भन्दै
जसको
बाँधिसक्नु भएको छ हौ। पर्दैन, हान्नु त हान्दैन, के गर्नु पर्दैन।
गाइजहरू डर पनि लाग्दैछ तर पनि हान्छु म
अस्तिको जस्तो लात्ती भेटेको मान्छे चुप लागेर आउच भन्दै कुद्थ्यो।
होइन।
सर काँक्रा बनाउँछु भन्नुभएको नि यसलाई तपाईँले हान्नुभएको त अन्त।
हजुर कहिले
भिटामिन हौ
हेर्नु नि यस्तो सोलिड भएको, अस्ति त हात र छाला मात्र बाँकी थियो, अहिले त यति हान्ने भएछ, नहानेको भए त जान्थ्यो होला।
आमामा बरु हान्ने चाहिँ गरिदिनु भयो कि
योभन्दा धेरै मोटिने जातै होइन यो, किनकि यो सोलिड छ नि, हाइटी छ नि, ज्यान सानो भएको भए हो, त्यो कुरा मान्नु पर्यो
मैले माने त त्यो कुरा माने त, किनभने नि हलो तान्नु हर्ज छैन होइन, मलाई चाहिएको हलो तान्नु हो, मैले जति बिक्छ के मतलब।
हो। प्रदीप आजले कता गयो?
हजुर
प्रदीप कता गयो?
त्यसको त ऊ ड्युटी त्यसको छैन ड्युटी
छैन त भेट गरे अङ्कलले।
के गर्नु हामी त
म अब यसो बाइक किन्न लागिरहेको छु।
भाइ।
प्रदीपलाई यसो पैसा सकिन्छ भने सरलाई सापट्टि दिनु भन्नु होला, धेरै 10-15 हजार।
ए होइन सापाटी होइन कि हामीले कुरा पनि गरिरहेको छौँ
के बाइकै दिन्छु भन्न आँट्नु हो कि क्या?
गाईको अवस्था कस्तो छ अब त?
गाईको गाई बिग्रियो नि यार,
के बिग्रियो?
ठिकै छ अहिले। सोइली कि के अरे
कस्तो सुन्नु भन्नु नि?
सुनिनु
डरलाग्दो नि तपाईँ त्यो दिन कता हजुर जुन दुधको भाँडो
कता चाहिँ सुनियो? कता सुनियो?
कुन गाईलाई हो सेक्सिमेन्ट गरेको बाछी जन्मेकोलाई?
बरलाई।
भर्खरलाई?
अनि त्यो
कसलाई चाहिँ कसलाई बोलाउनु पर्यो त्यस्तो छ?
अनि तपाईँ त कहाँ जानुभएको थियो अरे त्यो दिन?
होला होला, सुर्खेततिर होला म।
होइन। अनि नवीन
नवीन फर्स्टलाई ठिकै छ नि।
अनि
जाति हुनु पऱ्यो चाहिँ मलाई बोलाए पनि अरूलाई बोलाए पनि।
हो
गाइजहरू डर त लागेको छ, तर यत्तिको पशु प्रविधि गएर आँट गर्नुपर्छ है केटाहरू।
आची अर्कोलाई बाँधेपछि भेटाएन? छैन।
छैन भने बस्यो।
कस्तो मैले जानकारी पनि दिएको त तपाईँहरूलाई सर। नहाँस्नु न तपाईँ, हेर्नु बिचरा म
यो मान्छे यस्तै चकचक मात्रै गर्छ। अस्ति मानाबुङमा पनि एक लात्ती खाएको हो।
सरी सरी,
मैले जानकारी गराएको नि।
कस्तो मलाई पनि याद पनि भएन, यताबाट आयो।
गोरुले हान्छ बिर्साइहाल्यो। यत्रो हामी टाढो टाढो बसिरहेको छौँ।
मानाबुङमा पनि यस्तै भेटेको होइन त, लात्ती यस अस्ति लात्ती यसपालि सिङ।
गाइज हेर्नु त कति गाह्रो छ पशु परा, धन्न आँखा गइहालेको थियो। गाइज बसियो, के गर्नु, यो गोरु फटा रहेछ कि मलाई त थाहै भएन।
फेरि जानु न छेउमा।
होइन जान्दिनँ म त्यहाँबाट उता जाउँ भन्दाखेरि तलको धन्न त्यो बाँसको कि के गरे त्यो चोयाले आँखै गइहालेको थियो, धन्न बचियो। ए भगवान्,
कस्तो फेरि नि बिचरा म त माया लाग्छ क्या। म फेरि मैले जानकारी त मैले गराएँ सर, अलिक त जाइदिनुहोस् ल मैले भने मैले।
होइन त्यो यसमा बिर्सायो क्या।
र पनि त
उफ्रिँदाखेरि मुनि खुट्टै भेटेन क्या बड्डाले।
सर कहीँ चोट
होइन नि
हाल्ने हो, बाइकदेखि लडिन्छ हाल्ने हो, कन्टेन्ट आइहाल्छ।
कन्टेन्ट सन्टेन्ट साथीहरू कहिले पनि कन्टेन्टको पछि लाग्नुहुन्न, आफ्नो काम गर्छ भन्नु त।
यसले काम गर्छ नि होइन?
भन्नु त
ठिक छ ठिक छ।
अङ्कल त्यहाँ सम्झाइदिनु त मजाले, त्यसरी त्यो गाईको छेउमा
केही चाहिँ हजुरलाई केही भन्नु छ?
होइन नै मैले भन्नु खोजेको
गोरुको छेउमा जाने होइन
भन्नु
होइन।
भन्ने। सबै गाई भ्याक्सिन
होइन, गाईबस्तुको नजिकमा नगएर कसरी भ्याक्सिन हानिन्छ?
बाबा मैले भन्नु खोजेको के भन्नु खोजेको होइन कि
हो हो भन्नु के
जहिले जहाँ जाँदा पनि गाईबस्तुको धनीलाई चाहिँ यसको आनी बानी कस्तो छ है
सोधेको त आनी बानी सोधेको त पहिला नै साइड लागेको हो नि त। सायद
गाई गाई त्यस्तो हान्नुपर्छ भन्दै उडेर आउनु जसले आउँदा दिएको हो नि त।
तेरिका
गाइस कहिलेकाहीँ हुन्छ यस्तो, हामीहरू आत्तिनु हुँदैन। एउटा पशु प्रविधि भइसकेपछि
त्यतिखेर त केही जस्तो लागेन, भरे तल झर्दाखेरि चाहिँ झोसको अगाडि झर्दा चाहिँ डर लाग्यो।
हो नि अन्त मलाई फेरि थोरै हाँस्दै गएन
यो भट्ट जान्छ
फेरि यस्तै चकचक गरिरहन्छ नि त।
सँगै कतै
भट्ट खराब रहेछ नि मान्छे अङ्कल।
ए
चकचक हान्छ भने मलाई थाहा थियो, हावा कुरा गर्छ म त।
थाहा थियो त अगाडि नै, किन चाहिँ बिर्सेर चिन्यौ?
अब
तपाईँ छिटो न तर बङ्गै तल गएर फालिहाल्ने मैले नभए
होइन
नत्र तल्लो गरेर चाहिँ पुऱ्याइदिन्थ्यो।
पुऱ्याउँथ्यो नि।
होइन झ्याप्पै नहान्दो रहेछ कि गोरुले हान्नु चाहिँ झोपेर आउँदो रहेछ आउनु चाहिँ, तर गममै हान्नै चाहिँ नहाल्दो रहेछ।
अँ हो
हान्ने भए हान्थ्यो त्यहाँनिर, म जिउमा हानेको भए घोच्थ्यो पऱ्यो।
हान्नेमा त जिउमा हानिहाल्छ नि अनि चाहिँ तल पनि झार्थ्यो, अनि चाहिँ एक दुईवटा करङ खस्किन्छ, एक दुईवटा
खुस्किनु मात्रै त ठिकै
के गर्नु गाइस, यस्तै छ, साह्रै भाइरल
छेडेकै भएपछि रोङचारलाई पशु प्राविधिक सिस्टमलाई
एक किसिम राम्रो एक किसिम नराम्रो यो काम जान्छ रहेछ।
गाइजहरू साथीहरू सजिलो छैन नि फेरि पशु प्रविधिको न
दुखेको चाहिँ निको भइसक्यो।
होइन नि, छैन नि, पोलिरहेछ नि फेरि।
तर क्यामेराम्यान चाहिँ मलाई ठिक लागेन। कन्टेन्ट चाहिँ त्यो क्यामेराको फ्रेममा ल्याउनु नसकेपछि
होइन मलाई थाहा थिएन नि त हान्छ भनेर कि
गोरुले हान्छ भनेर थाहा थिएन, म त्यत्रो पर किन बसेको, गोरुले हान्छ भनेर।
अँ
होइन, त्यो जाँदा जाँदै हान्छ।
होइन म बेच्ने थिएँ कि अब यत्रो घाँस छ के भनेर।
ल गाइज हामी अहिले आइसकेका छौँ रोङ 4 हाम्रो प्युरेमा। प्युरेको सबभन्दा राम्रो चाहिँ गाई पाल्ने मान्छे हुन् उहाँ चाहिँ, प्रदीप दाहालको खोरो यो चाहिँ गोठ। जोस प्युरेको चाहिँ यतापट्टिको गाईको गोठ एकदम राम्रो छ यहाँ। जोस यहाँनिर भनेको दुध भयो, यो भनेको चाहिँ पानी खाने ठाउँ भयो। यहाँ दामी छ क्या। अन्तभन्दा कतिमा आउँछ? 1 2 3 आउँछन्। यो गाईलाई मैले सेक्सिमेन्ट गरेको होइन, यो नै होइन बाछी, हेर्नु सेक्सिमेन्ट गरेको बाछी हो।
हो ऊ तल्लो बर
अब यो गाईलाई पनि मैले ज्याइ कुन गाईलाई अब अर्को गाई कुन हो याइ गरेको यो होइन।
यो र यो दुइटा
अब यो गाई ब्याउने छ होला होइन, यो कि कुन गाई बिहा, यो गाई ब्याउने छ कि कुन गाई ब्याउने छ?
है बिहा त हो अस्ति क्या त यहाँ आउनु त छैन छैन, बेचेको त।
छैन र? ए भ्याक्सिन ल
गर न अभिषेक।
के भयो?
जोस्, दाजुको चाहिँ मिहिनेत चाहिँ अथाह छ कि यहाँनिर।
सुन्नुभयो? सुन्नुभयो सर?
हजुर
कतिलो लानु पऱ्यो नि त, कतिवटा लाने?
यो
दाजुको ए
अनि क्या तर बर
अमृतसरको छोरीहरू
ल हेर्नु भर
ब्याइदियो भने क्या मैले
अमृतसर
सेक्स सिमेन्टको
किन होइन त, मैले ग्यारेन्टी बाछी भनेको क्या त, तर बर ब्याइ
हो। ल ठिक छ हो। ल दाजु यो विषयमा म पनि हजुरलाई राम्रोसँग भन्छु है, जहिले पनि सेक्स सिमेन्ट भनेको 100% हुँदैन है दाजु। हेर्नु सेक्स सिमेन्ट भनेको चाहिँ 90% हुन्छ दाजु, 90%। यो बाछी 100वटा गाईमा चाहिँ दाजु यति कुराको 100वटा गाईमा चाहिँ 90वटा गाईले मात्र पाउँछन् बाछी चाहिँ। अब भनेको हाम्रो गाउँपालिकाले चाहिँ अर्कोचोटि चाहिँ सेक्स सिमेन्ट हजुरलाई सित्तैमा हाल्नलाई गर्छ होला क्या। सेक्स सिमेन्टबाट पनि जन्मिन्छ बाछा,
यो दुइटै हो।
जन्मिन्छ 100% त होइन।
90% हुन्छ क्या दाजु, 90% हो कि सेक्स सिमेन्टको पनि।
90 हो।
अब चाहिँ
फेरि यसको अब गोरु चाहिँ नि, बिउ गोरु चाहिँ
यो
बिउ गोरु राख्नुपर्छ, आगो हुन्छ तर
राख्नु चाहिँ यस्तो दामी हुन्छ।
बिउ गोरु किन राख्नु हौ? के अरे बित्थामा झमेला यत्रो गोरु चर्दाखेरि यसले थाम्नु पर्यो, त्योभन्दा बरु
हो थाम्नु पर्यो मान्छेले सजिलो।
होइन होइन, बेच्नको लागि क्या,
ए बेच्नु लागि
ल दाजु
ठुलो हुर्कायो कि अनि ठुलो बिउ गोरु त राम्रो दाममा जान्छ नि त।
त्यही त यो धेरै ए हिजो कि अस्ति मलाई कसले पनि भन्दै थियो सेक्स सिमेन्टबाट बाछो जन्मेको अरे बड्डा फेरि फायर छन् भन्दै थियो।
दुध खान थालेछ
फायर हुनुभयो कि फेरि के फायर आवेशमा त आउनु भएन
एक जस्तो आयो होला नि होइन।
ए होइन, यो एउटा कुरा
त्यस्तो हो। होमले बड्डाले के गर्यो मेरो अर्कै गर्यो कि भन्ने सोच गयो कि भन्नु
है, एउटा कुरा त्यसले चाहिँ बाछी ब्यायो है, यसले चाहिँ किन बर ब्यायो भन्ने कुरा
होइन यस्तो के भने नि त जहिले पनि 100% सेक्स सिमेन्टको हुँदै हुँदैन, 90% हुन्छ दाजु। अब भनेको हजुरलाई चाहिँ एउटा कुरा गर्न सक्छ शाखाले गर्छ पनि, किनकि हाम्रो कुरा पनि योभन्दा अर्को बेडमा चाहिँ हजुरलाई चाहिँ यही गाईलाई चाहिँ फ्रीमा 2700 फ्रीमा भन्दा पनि 700 रुपियाँमा 500 रुपियाँ। अब मलाई बाइकको मात्र भाडा चाहियो, अरू चाहिँ चाहिएन, किनकि अरू गाउँपालिकाले एकचोटि चाहिँ फ्री गर्छ होला। ल म चाहिँ गाउँपालिकालाई जानकारी यस्तो भनेको मैले अहिलेसम्म गरेको गाईको यहाँ आयो है, यही सुरुमा फर्स्ट टाइम यसलाई पनि गरेको
जानकारी त्यही
यसरी गाई छुँदा मलाई सिङले दिएर एकचोटि
सेक्सीमा। ल म चाहिँ यसको लागि चाहिँ माथि पनि गाउँपालिका कुरा गर्छु, चिन्तै नगर्नु। अब भ्याक्सिन चाहिँ हाल्नु दाजु चाहिँ
चिन्ता किन गर्ने? मैले एउटै कुरा मलाई के भने कृषिले होइन,
के के गर्यो हजुरलाई भन्नु, के कुरामा चाहिँ
सुरुमा
कृषि मलाई कृषिले राम्रो गर्यो मलाई, किनभने यहाँ सबै कुरो गरियो, कुनै काहीँ यसमा कम्प्लेन आएन है, होइन?
चित्त बुझेको? हजुर हजुर काउ जन्नु काउ जन्नु दिएको हजुर सामान्य सामान्य हजुर यता भन्नु
यो यसलाई मलाई साह्रो राम्रो गर्यो। यो थिएन यो होइन, यो थिएन, यो मेरो के अरे उसले बनाएको भन्छ नि, मेरो हिसाबले बनाएको यो होइन, किन ए अनि मैले बनाएको राम्रो भएछ, अझै बनाउनु यसको सबै रेडी
त्यसो क्या कि काम चाहिँ के भएको, कति हजार चाहिँ आएको माथिबाट चाहिँ?
आएको 60
60,000। 60,000 चाहिँ हजुर 60,000 भन्दा ओभर गर्नुभएको छ खर्च त नो डाउट।
त्यही त हो।
तर यस्तो क्या हो, अहिले यति गर्नुभयो भने अर्कोचोटि पनि ऊ मान्छेले काम गर्ने रहेछ, अरूभन्दा पनि भन्ने पनि भन्ने हो।
मेरो लागि गरेको नि त मैले भन्दै हुन्थ्यो त, अस्ति छजना आउनु थियो,
हाम्रो उहरू काउजोनका सरहरू, तीर्थराज सरहरू, अरू अरू सरहरू चिनेकै सरहरू हो।
त्यो राम्रो थियो होइन। अनि म उहीँ अफिसमा पनि बोलाउनु भएको थियो, उहीँ पनि गएँ अरे हो।
होइन होइन दाजु यत्रो गर्नुमा अझै पनि सकिन्छ भने अर्कोमा पनि थप्ने दुइटा
छ त माथि दुइटा
घर परतिर छ,
भइहाल्यो
है, यता
घरदेखि उतापट्टि मुनतिर
दाजु।
हान्नु भएको छ नि।
छैन छैन, अघि हेरेर आयो, घरमा चाबिलो आएको थियो।
जे होस् सन्तुष्टि त हुनुहुन्छ नि होइन हाम्रो शाखाप्रति, केही त छैन नि गुनासोहरू।
यो के भयो भने नि उयो एकदम एकदम छैन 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 केही छैन केही छैन केही छैन, एकदम एकदम एकदम
ल हस् दाजु हुन्छ त।
एकदम सन्तुष्टि। भनेपछि हामीले त्यसलाई हान्नु भएन, यसलाई हान्नु भएन, पल्लोलाई दुइटा तिनवटा हान्नु पर्छ नि।
यो बिहाको चाहिँ लगभग कति दिन भयो?
5 गते हिसाब गर्नु आफै
छैन भएको महिना भएको छैन।
है, आज 22 गते 5 गते बिहाको।
आज यही छैन महिना भएको छैन, किन भन्नु
ए किनभने जस्तो छ त्यस्तो। यो मेरो हो सर, यो
तपाईँको उपहार अरे।
हजुरकै भयो अब त्यो।
ए म उयो भिटामिनमा उयो हान्नु हुँदैछ हौ,
पानीले पखाल्नुपर्छ नभए जम्छ त्यो भरे।
यो
अर्को सिरिन्ज पनि दिउँला नि, बालै भएन। निडिल चाहिँ सेक्स सिमेन्टको बाछु है गाइज, देखाउँछु।
अमृतसरको छोरी
होइन मेरो छोरी त नबनाउने
ए हो, कसले
अब राखै यहीँ भयो, के अरे गोरु नि भएपछि के भन्नु, बिउ
बिउ नै आएछ
त्यसमा त म राँगो जस्तो छु र यहाँ
नि हो,
गोरु।
के गोरु गोरु जस्तो छु।
गोरु जस्तो नि। अङ्कल यसमा तपाईँ के भन्नुहुन्छ?
हजुर
साढे ऊ आफै होइन त यसको,
बाउ को हो त?
अङ्कल केही भन्नु त ल हजुरलाई,
होइन साँडे
यसको साढे ऊ नि हो नि।
बाउ को हो त?
मलाई साँडे भन्छन्, म साँडे जस्तो छु र?
होइन होइन साँडे होइन,
सुईहरू उसले नि बोकेर आएपछि
मलाई चाहिँ हेपिरहेको छन् क्या, म सोझो भनेर हो कि होइन?
यसको बाउ होला खाने।
ए यसको
अङ्कललाई म कति सोझा लाग्छ कि नै?
यसको चाहिँ
यसको यो अमृतसरको छोरी
अमृतसरको सुश्री सम्पत्ति यता रहेछ।
सुश्री यता रचिन, त्यही भएर त पिउरे कुदिरहन्छ नि त।
के बोले के बोले ल्याउने हो कि यो चाहिँ बेचेको
छैन छैन छैन, कहाँ
ऊ त्यत्रो बाछी छ कस्तो ब्याउने भन्छौ?
यसको होइन नि, उताको ए
होइन नि।
यसको बाछी हो आफ्नै कस्तो उयोलाई नचिनेको हौ।
सरी सरी, मैले त
आफै आफ्नै बुढी ब्याउने छ कि छैन चिन्दैन अमृत सर।
ल्याउँदाखेरि मै आएको
छोरी यहाँ हुर्काइसक्यो यत्रो
जोस खतरा बनाएको छ। यस्तै चाहिँ कस्तो भएको छ एउटा ठाउँको घटना के, यस्तैमा चाहिँ डोलमा चाहिँ एउटा गाई के थुप्रिएछ क्या, खप्पै क्या, फेरि फुटाइरहेको भिडियो देखेको थिएँ टिकटकमा त।
ख्वाप्पै पसेर अनि यस्तो यो फुटाएको।
कहिलेकाहीँ अब सकेसम्म
कहिले कहिले हुन्छ नि दिन दशा भने के के हुन्छ हुन्छ।
त्यस्तै त्यस्तै हो, त्यस्तै हो।
लगाए।
बसेर जाउँ
अब चाहिँ कता जाने माथि?
यो अमृत सर त्यो बोका न, म एकदम भिडियोमा छु।
होइन समातेन ल म
भिडियो राम्रो बनाइदिनु कि नबनाइदिनु?
भिडियो ल अङ्कल
ल
है,
यो चाहिँ हल्का उतासम्म
ल
हो कि होइन अङ्कल?
यत्तिकै यति भयो भने युट्युबर चाहिँ अमृत सर लु फिक्स है।
क्यामेराम्यानले किन क्यामेरा दिएको? त्यो कन्टेन्ट निकाल्न नसक्ने क्यामेराम्यान मलाई पसन्द आएन। अनि अहिले क्या हो
हल्का
किन गनाएको हो?
खोला बसेको कि यो पानी हो? पानी नि हो, आकाशे पानी।
पानी जङ्गलमा पानी आउँछ नि त बढी, त्यही भएर।
उता चाहिँ पानी आयो है,
अब चाहिँ उता पनि माथि छ कि छैन? माथि छ कि छैन? कतानिर घरमै अघि नै हानेर आएको भए हुन्छ।
चाबी झरेछ भनेको म त।
हामी माथि जानु पनि बाइक त तल उहाँको घर
अब हिँड्नु पऱ्यो नि, अब के गर्नु त? कि एकजना बाइक लिएर आउँछु नि त म।
कहाँ छ
तिनजना आउने बाइक
त्यस्तो यो तपाईँको भलकमा त्यस्तो बोल्ने
होइन नि, केही हुँदैन, काट्न मिल्छ भने काट।
ए 220 लगिकन आऊ न लिएर,
हेर न त आफ्नो आफ्नो हो।
के भन्नु,
220 लिएर।
कस्तो पानी आयो यार, उता नआउला कि त
अभिषेकले आज मेरो पनि बिल्ला उता
कन्टेन्टै काटेर मलाई ठिक लाग्यो। अहिले आउँदै ठोकिँदा त नि म ब्रेक नलाग्ने गाडीहरूको ब्रेक फेल गर्छु अहिले म ब्रेक।
आला कहाँ भने फेरि
हाम्रै
अमृतसरले यहाँ बुढेसकालले छोएर नि अङ्कल, बुढेसकालले
बुढेसकाल बिचरा, अरूभन्दा पनि मलाई
मलाई अब गाइजहरू धेरै गाह्रो भइसकेको छ के रोङमा, होइन अङ्कल?
हो हो।
के गर्नु, रङको गोरुले त हेर्न थालेको, आफ्नो काम छैन।
रोङको गोरु बाछीले
खोइ रङको सबै गोरुले चाहिँ हेर्न थालिहाल्यो।
किन गोरुले मलाई,
सिङको भुटी खान्छ।
बाघेहरू जोतै नभएर नि हौ, औँसी र पूर्णिमा मात्रै बन्द गर्नु भन्ने नि त्यो गोरुहरू होइन, झापा उडेर दिएको जस्तो।
तर हल्का ठिक छ, जे होस् मलाई राम्रो चोट लागेन, म त्यहीमै खुसी छु। आँखामा साला आज आँखै पल परेको भए त जिन्दगी सकिएको थियो नि।
जिन्दगी त सकिँदैन हौ आँखै पर पर्दा।
होइन जिन्दगी होइन कि आफ्नो लक्ष्य उद्देश्य अनुसारमा आँखा फुटेको भएर के हुन्थ्यो आज, होइन?
अमृतसर अर्को आँखा थियो त अनि
अर्को आँखा भयो भने त मान्छेले धेरै भनेर हेपिहाल्थ्यो नि मान्छेले,
खोइ हामी चाहिँ हेप्दैन।
होइन रे?
कसैले हेपेको छ
होइन नि,
म जस्तो गरेर काम गर्न सक्छ र रमेश प्रसादले?
सकिहाल्छ नि।
तल माथि जाने माथि कार्यक्रम त चलायो नि, कार्यक्रम त मुखले चलाउने नि कार्यक्रम।
नगरे पनि बताउनु कार्यक्रम चलाउँछ।
यति राम्री बुढी चिपाएको छ।
कति राम्रो
अनि छोरी के छ
छोरी भइसकेको छ। गाइज हामीहरूको समस्या बुझ्नु पर्यो क्या यार, तेरि यतिसम्म सङ्घर्ष गरेको यार छैन नि। हुम्लाको मान्छे यहाँ रोङ गाउँपालिकामा आएर के गर्नु, यसरी पिसिनु परिरहेछ यार।
नपिस्छ न, कसको करले आफ्नै करले चाहिँ पिसेको होइन। यहाँ छ हाम्रो पेसेन्टहरू
गाई जिन्दगीमा सुई हान्ने मात्र काम पाएको रहेछ, जुनी पाएको रहेछ।
तपाईँले यो धर्म हो नि त होइन?
धर्म होइन पाप पनि हो के,
ए कसरी पाप काट्नु पाप त
काटिन्छ नि सुँगुरको गेराहरू काटेर फालिन्छ, बोकालाई थिच्याइन्छ, चुए चुए गर्छन्, त्यो पाप हो कि होइन? पाप पनि छ, धर्म पनि छ, हो कि होइन अङ्कल? ओ म त अहिले गाई देख्दाखेरि डर लाग्ने भयो क्या।
नाकमा पक्रिनु होला अनि म
के छ के भैँसीलाई मऱ्यो खोर्दै जाने गाई मऱ्यो रोगाइले भन्ने एउटा गीत थिएन पहिला उहिलेको बाजे बोजू।
यति भयो भने खोरे रोग
मैले अन्त
सितिमिति आउन पाउँदैन।
जाउँ घरतिर अब बसिरहेको छु त यार।
आउनु नि, बस्नु नि यहाँनिर।
इस यहाँ बसिरहेको छु त।
हजुरको त फोटै आएन त।
किन हो फोटै आउनुपर्छ?
ए फोटो आउनु पऱ्यो भने गफ गरेको अङ्कलसँग आउनु नि, कुरा गरेको के छ?
ए बस्नु म त्यहाँ बस्छु।
आउनु
के गफ गर्नु र अस्ति त्यत्रो गरेको छ अन्त होइन र?
के गफ गर्नु आज पनि गफ गर्नु हजुर।
मैले त के अरे मलाई मात्रै अमिलो हो कि तपाईँहरूलाई पनि अमिलो
ल आएर आऊ हेर्नु न यहाँ।
आन्टी हेलो आन्टी, हेर्नु
हुन्छ विचार गर्नु।
यो
अङ्कललाई पुरै माइक्रोफोन लगाइसकेँ। अङ्कलको पनि भिडियो आउँछ होला, साँझ हेर्नु होला फेसबुकमा, टक्कै म सेयर गर्छु अङ्कलसँग गफ गरेको।
अब जे अमिलो हुन्छ कि हुँदैन
हाम्रो आन्टीले मही पनि दिनुभएको छ,
मै खानु पर्यो नि।
आन्टीलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ खाने हो नि त होइन र?
हुन्छ।
आन्टीले पनि यहाँ आएपछि माया गरिदिनुहुन्छ, यति माया पाउनु भनेको पनि धेरै राम्रो कुरा हो।
म चिया पनि पकाउने थिएँ नि मै नि। ठिक के दिउँ, नुन दिउँ कि चिनी दिउँ?
अमिलो अमिलो।
चिनी नै खाउँ होला,
अघि मैले सुरुमा भनेको होइन, अलिकति पिरो
चिनी नै खाउँ। मैले भने मैले यसमा घोल्नु खोज्दै थिएँ।
हल्का अमिलो छ होइन?
घोल्नु यसैमा घोलौँ ल।
हल्का होइन, फुल्कै हो। के को हल्का? फुल्कै हो होइन, फुल्कै अमिलो छ।
फुल्कै हो,
अनि मैले चाहिँ
बड्डा फुल्कै हो। खाइसक्यो के मान्छे यार, खतरा रहेछ नि त भट्टराई यार।
भट्ट अनि भट्ट भइहाल्यो।
बाहुनको
बानी हो क्या, एउटा बानी, सधैँ खाइराख्ने बानी हो।
ओ सबैको बानी एउटै हुन्थ्यो भने संसार किन यस्तो हुन्थ्यो? एउटा मात्रै हुन्थ्यो भने सोच विचार हुने थिएन।
साँझ मेरो युट्युब च्यानल सब्सक्राइब पनि गर्नु होला,
चिनी घोलेर चाहिँ राम्रो हुन्छ नि त।
गर्नु न
पासपोर्ट हान्नु
पासवर्ड त मलाई थाहा त छैन।
अङ्कलहरूले माया देखाइदिनु पऱ्यो। यहाँतिरको भिडियोहरू आउँछ नि यसो हेरेर लाइक कमेन्ट।
40,000 कतिको हो यो, हेर्दै गर नि।
वाइफाई गएको रहेछ कि? ए बत्ती गएको रहेछ कि होइन आन्टी?
ए होला बत्तीको
हजुर बत्ती गएको छ र
बत्ती गएको छ, वाइफाई त छैन।
हेरौँ हेरौँ।
के जोडेको थिएन यो?
ए वाइफाई त आएकै छैन।
त्यो जोड्दै त्यो जोड्दैन।
वाइफाई मैले मारिरहेको छु नि त।
ए
यस्तो कि बारीमा गइन्छ भरे गडामुडुङ हुन्छ के हुन्छ होइन, त्यही भएर
ल अब एकछिन आऊ, मैले मारिरहेको थिएँ नि त।
एक दिन चाहिँ भएन आउँछ यहाँतिर बस्नु। ल
त्यो भयो नि त अस्ति गयो नि त।
त्यति बेला बाले गरौँ।
भाले भाले त हिजै कसले काटेर खायो लग्यो क्या थियो त भाले साँच्चै नै।
ल अहिलेको ठिक हुन्छ। लु
ल ल
ल यसमा
ओ बड्डा खाऊ।
यो चाहिँ खाऊँ न, ठिक छ। दामी छ ल। अब हाम्रो अमृतसरको पनि फाइदा। अस्ति के पो खायौँ हामीले?
भात
भात मात्रै हो र दोही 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 कि मोही खाएको त्यस बेला पनि हो जस्तो लाग्छ।
त्यति बेला भात मही होला होला, भात र मही भएछ एकचोटि।
लि हेर्नुहोस् त कस्तो भएछ।
एकचोटि
हो दामी।
अहिले त अच्छा दामी हो बड्डा, बड्डा खाऊ फेरि साथीहरूलाई।
लु छ नि छ नि। अब चिया पकाइन त मैले अब।
पर्थ्यो नि यति भएपछि त।
लु अलिक खानु न, छ त।
मलाई पुग्छ, पुग्छ। पानी चाहिँ पिउँदैन म, खालि पानी।
लु क्या दामी।
होइन हामी खान छोड्दैनौँ, यति चाहिँ यति सक्छौँ, योभन्दा बढी पनि नखाउँ होइन अङ्कल?
लु ल ल भयो भयो है।
होइन, एकदम हो। हदभन्दा बढी राम्रो हुँदैन नि त है, होइन?
हो एकदम हदभन्दा बढी
धेर खायो भने कुनै के तितो हुन्छ अरे?
त्यति त हुन्छ। म सखर ए हो र, हामीलाई त त्यस्तो के थाहा, आन आउँदैन
सक्खर होइन, गुड। त्यसो भन्नु उहिलेको बाजे बोजूहरूको भनाइ
हामी त।
हाम्रो त बर पो पाइदियो त।
त्यस
त्यो कस्तो हुन्छ भन्दाखेरि के आन्टी, बाछी जन्मिने चाहिँ जस्तै 100वटा गाईमा चाहिँ 90वटा गाईमा मात्र हो कि बाछी जन्मिन चाहन्छ।
हजुर।
अब भनेको हजुरको कस्तो हुन्छ भन्दाखेरि अब सेक्स सिमेन गर्दाखेरि त 2700 पऱ्यो नि त हजुरहरूलाई, पैसा त चार्ज त बढी पऱ्यो।
ए
त्यही कारण गाउँपालिकाले एकचोटि हेरिदिन्छ मलाई, जस्ट भाडा मात्र के, भाडाभन्दा बाइकमा हाल्दा 100-200 लाग्ला, चार्ज चाहिँ 200 चाहिँ लाग्ला, अरू आएर हजुरलाई सोध कुशल फेरि के थिएन कि सेक्स सिमेन गर्दा यस्तो होइन हुन्छ कहिले ए हो होइन,
अब हामीहरूले चाहिँ के भने अब अलिक बढाउने हाम्रो लक्ष्य थियो हो, अब भइदिएन। अब त्यो चाहिँ
प्युरेमा हजुरहरू जतिको अरू त कोही पनि छैन नि गाई पाल्नु हरेक कुरामा चाहिँ होइन, यतिको गर्नु त धेरै राम्रो कुरा हो नि त।
छैन छैन अहिले छैन नि होला जस्तो लाग्छ पनि।
दुध पनि त मैले जति कसैले बेचेको छैन।
अब हाम्रो अहिले 25-26 लिटर दुध लाँदैछौँ यहाँबाट, अरूले लगेको छैन।
हो लगभग रोङ चारमा चाहिँ राम्रो गाई पाल्ने है, चित्त बुझेको पाल्ने भने हजुरको, अर्जुन गुरुङको, खड्का लिवाङको, त्यस पछाडि चाहिँ पदम दाजुको छ हल्का मानाबुङमा, त्यस पछाडि चाहिँ परिगाउँ चाहिँ कृष्णकोमा,
हाम्रो उसको होला कृष्ण हाम्रो अध्यक्ष ए सचिव
उहाँहरूको भन्दा बढ अब चाहिँ कतै कतै एक दुई गाई त जता पनि छन् होला।
12 बज्यो, अब चाहिँ जानुपर्छ ल।
के छ
होइन आज सक्नुपर्छ यो बाटो, फेरि आधी छोड्यो भने भोलि यता
गाइज यस्तो मैले पेट भरिसक्यो,
हो हो ए ए बाख्राबाट अलिक
बाख्रै पाल्नु चाहिँ सकिहाल्छ।
त्यही भन्नु यस्तै छ हेर्नु।
आमदाम ढिलो हो,
गाउँमा आएपछि मही खाना पनि पाइन्छ,
अलिकति ढिलो छ।
बिउ चाहिँ जोगाइराख्यो भने चाहिँ बाख्राले दिन्छ।
हजुरहरू पनि यसो गाउँतिर आउनु होला।
मैले थुप्रै 60-65वटा थियो मेरो पनि रोगले, तर गर्नु चाहिँ गर्नुपर्छ है, मलाई चाहिँ त्यसो लाग्छ, गर्नु चाहिँ गर्नुपर्छ।
प्युरे यो चाहिँ होइन गर्नुपर्छ नि,
हामी दुईजना छौँ, यो होइन नौवटा छ गाईबस्तु भ्याइराखेका छौँ हो,
बाँचन्जेलसम्म केही न केही गर्नै पर्यो। पर्दैमा आउँदैनन् कि घरमा उतै बस्छन् कि
होइन कहिले काहीँ केही पर्दा पर्दा होइन
मान्छेसँग, ऊ मान्छेसँग पनि धेरै भेट भएको छैन।
त्यसलाई त यस्तै घरमा गाई साई बिमारी भयो भने, घरमा केही समस्या पऱ्यो भने आइज भन्यो भने
व्यवहारको लागि
ए नत्र चाहिँ आउँदैनन्।
आइहाल्छ, नत्र त उसको उतै काम हुन्छ।
प्रदीपलाई पनि बिहा गर भन्नु कि अब एउटा बुहारीले उमेर पनि त भइगयो नि, कति वर्ष भयो?
होइन, अब त गर्नुपर्छ त बिहा।
25-26 हो।
कहाँ
30-32 नि
ए तर यो चाहिँ यताको मान्छे बिहे चाहिँ साह्रै, हाम्रोतिर त म जत्रो केटा नै 2-3 बच्चा बच्ची सबैले पाएको छन्।
32 वर्ष पुगिसक्यो।
हाम्रो 16-17 होइन, म यस्तो भयो कि ल आन्टी धेरै धेरै धन्यवाद, अब यस्तै छ, अब पछितिर भयो भने कहिले काहीँ गर्नु
किन नगरेको? किन?
गर्नु है पैसा त फेरि दिनु भेलको आँटी
होइन। आन्टीले चाहिँ दिनु 1 2 3 4500 ल पुग्यो, ए भन्दा धेरै होइन होइन केही छैन।
पुग्यो।
अब त्यस्तै छ, अब चाहिँ
होइन।
त्यस्तो
कामसाम भएको बेला गरौँला, नभएको बेला गरौँ।
सबैभन्दा ठुलो कुरो मान्छेको विश्वास हो, सबैभन्दा विश्वास हो।
किनभने छैन भने छैन पनि भन्नुपर्छ है।
हो कति बेला त हुँदैन नि।
हुँदाखेरि आफ्नो लोभिएर मात्रै पनि
त्यही त कोही बेला हुँदैन होइन।
हो म त हजुरहरूको काममा एक्साइटेड नि, के गरौँ अब जाउँ।
हुँदैन, अर्काको दिनु पनि पर्ने हुन्छ।
मलाई एउटै कुरो कस्तो दुःख लागेको छ, अचानक त्यो गोरुले यता आउने हो, एउटा मात्रै कर्म छ्यास्स पाएको थियो भने मलाई नि एकदम यही मात्रै छ, तपाईँहरू सबै बात मारिरहेको छौँ है,
त्यो त
कति हामीलाई विश्वास हुन्थ्यो, धन्न
एकदम विश्वास छैन,
अब
केही भएन छ
केही पनि
भएन कि भएन कि, तर मलाई चाहिँ
यस्तो भयो क्या अङ्कल, यस्तो
त तपाईँ हुनुहुन्थेन
ए बाबा
त्यसको के
अर्को गोरु परिरहँदैन क्या,
एउटालाई त्यसैले चाहिँ बाँधेर हानिसकेर
सुरुमै सुषमान सरलाई हान्न खोज्यो, मलाई थाहा भइसक्यो त्यस
बाँधेको
फेरि तपाईँहरूलाई मैले चिनिनँ क्या, ढोडेनीको साथीहरू कहाँ हो भने मैले माथि थिएँ म।
माथिबाट। हो
कहाँ लगेको थियो गोरुजी अस्ति?
हजुर
अस्ति चाहिँ गोरुजी कहाँ चाहिँ लगेको?
होइन,
होइन होइन
अस्ति चाहिँ हान्दैन थियो कि त्यो गर्नु।
लगेको छैन।
अँ थिएँ म आएर आउनुभएको नि त माथि माथि कुलोको डिलो।
थिएन, यस्तो त्यसरी झप्पै आउँथेन। सुत्छ चाहिँ सुत्छ सुत्छै हो, नछुनु नमान्ने नै हो पाल्दा मान्छेलाई।
अँ अँ
पहिले पनि छुनु चाहिँ नमान्ने थियो।
उहाँ झुकेर अस्ति दाइलाई हान्यो, अब अरूलाई त के कुरा गर्नु, झुकेर हानेको तर
त्यस पछाडि के भइदियो भन्दाखेरि सुषमान सरलाई सुरुमा उस्तो गर, मलाई पनि थाहा भइसक्यो नि अब हान्छ भने म त अब साइड हजुरले गर्नुभयो त्यसो वल्लोपट्टिलाई हानिसक्यो, अब त सकियो भनेर म एक साइड फिटे भएर अब सकियो ल यति हुनुपर्छ है भन दिलबाट तल झ्यासबाट
त्यही त बङ्गै तल हामीले त्यो उ त्यो फ्याँकेको थिएन झ्यास, उहाँ फाल्नु भने हुत्तै पारिदिएको नि
आमामा उहाँ तलतिर
धन्नै झ्यासबाट स्पिडमा गएको भएर आँखा पच्च पल पर्ने कि हल्का मात्र छोएको टच मात्र गर, हल्का चाहिँ टच
धन्न पर्ने नि।
होइन,
मैले दिन दिन बलियो हो भन्छ।
मात्र गर्दाखेरि त्यस्तो भयो दिन बल्ने
ज्यान हल्का खालको शरीर थियो र अलिक झ्यास्स हुनु हो भने
मलाई चाहिँ ढुक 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 ढुक
मोटो भएको भए त
चोट लाग्ने। मोटो भएको मान्छेलाई त।
भए चाहिँ म उहाँबाट गफ गर्दा रहेछु त्यही मात्रै मैले सम्झिरहेको छु क्या है।
अनि त्यसलाई हानेको छैन, अब हानिएन।
हाने हो, सुई त
हानिसक्यो, अगाडि नै
सबै सही।
हानिसकेको छ सुईलाई पनि।
हानिसकेको छ सुइदा पनि।
अङ्कललाई त केही नगर्नु, अङ्कलले बाँध्नु भयो।
मैले लगेर जरामा बाँधेर हानिसक्यो, अनि त्यसलाई ल्याएर किलोमा बाँधेँ, अनि अर्को लगेर उहाँ बाँधिसकेर उहाँ हानिसकेर यता आउनुभएको थियो। त्यति बरु त्यो सामानहरू यता राखेको थियो नि त, केही फरक परेको थिएन, सामान यता थियो गोठपट्टि, अनि त्यो लिएर आउनुभएको थियो, हुत्तै नि हौ गाँठे।
त्यही म चाहिँ सामानतिर जिल्लाबाट जान होला,
धेरैलाई पो हानिसक्यो त त्यो गोरुले त।
त्यही त फटाइदिएछ। ल हस् त ल अङ्कल, ल हामी
हो ल ल ल
ल
गयौँ, ल हस् अङ्कल बस्नु ल।
धन्यवाद, ल ल ल ल ल हस्।
मैले यत्रो बेर बसी सबैलाई सोधिनँ घर कहाँ कहाँ।
मेरो फिकल।
मेरो माना मेरो चार नै हो,
तपाईँको फिक्कल बजारै
हजुर, ठ्याक्कै बरबटे हो।
हाम्रो
फिक्कल बरबटे? ए
ल गाइज अङ्कलसँग गफसप सकिएर हामी चाहिँ यहाँबाट अब हिँड्न लागिसकेका छौँ, किनकि आज हामीले यहाँ चाहिँ जसरी पनि यहाँ चाहिँ अब भ्याक्सिन हानिसक्नुपर्ने छ कि, त्यही कारणले चाहिँ अब हामीहरू यहाँबाट हिँड्न लागेको।
हाम्रो पनि इलाममा छ नि त पटेलहरू, चक्रहरू।
गाइज आन्टीको घरबाट लाग्यो भन्नु, अब अङ्कल बाई भन्नु हामीलाई।
बाई बाई।
यात्रा सफल होस् सबै।
ल काम चाहिँ आजभोलि मेन काम के छ?
अहिले बारीबाट आएको
केही छैन क्यामेरामा।
मेन
मेन काम चाहिँ हाम्रो घरको होइन, घाँसपात त्यही हो, दुईजना छौँ, भ्याउनु पर्छ, गर्नुपर्छ। नानीहरू
छोराछोरीलाई पनि बोलाउनु पर्यो, छोराछोरी जापातिर, आफू यतातिर।
छोराछोरीलाई उनीहरूको छुट्टै छ, हाम्रो यता छुट्टै छ।
ए ल हस् हस् आन्टी, हजुरहरूको माया र साथ सपोर्ट हजुरलाई सधैँभरि गरिराख्नु होला। ल यति भन्दै हामीहरू बिदा हुन चाहन्छौँ।
ल
हस् त नमस्ते।
हुन्छ।
गाइज अभिषेकको ब्याग बोकाइ बोक्न देऊ नि अभिषेकलाई, के सुहाएको छ यार।
बिचरा भट्टालाई आज पिर परेको छ, के गर्नु,
अभिषेक फेरि आफै मलाई मात्र हेप्छन् भनेर खोज्छन् होला यार।
आज पिर परेको छ।
होइन त्यो त सधैँ यस्तो कुरामा मान्नुहुन्न त्यो धेरै। अब के गर्नु, अब हुने कुरा भइहाल्छ।
के सोचेथे जिन्दगीमा के के भयो भन्ने गीतको याद आउँदैन भट्टा, अलिकति आउँदैन।
के सोचे थिएँ जिन्दगीमा, के के भयो आज। अरू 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 पनि गाउनु नि यस्तरी। ल
अलिकति गीत सुनाइदिँदै कि
ल गाइज, हाम्रो हालत यस्तो छ, भ्याक्सिन हान्ने केटाहरू क्या भर्खरकै भएर पनि होला कि धेरै भ्याक्सिन नहाने क्या, गफ मात्रै बढी आउँछ।
यो दुईजना कामै छैन, गफ मात्रै गरिरहन्छ। म कहिले कति
ल यहाँ मध्ये काम कसको छ भन्नु त भ्याक्सिन हान्नेमा?
सुस्पन राई
हजुरको भनाइमा कसको छ?
त्यहीको छैन, तिनटै नल्ला हो, तिनटै।
म त मेरो भन्दिनँ, किनकि
एउटा तगर भन्छ, अर्को तगर भन्छ, तगर भन्छ।
म चाहिँ गर्नु।
म कसलाई गर्नु पनि लाउँदिनँ, म आफै गर्छु। दुईजनाको मध्ये
सुषमन सरले यस्तो भनेको सुहाएन है मलाई, किनकि म त किनकि म बरु आफू गर्छु, मेरो साथीहरूलाई बरु बस्न दिन्छु क्या, त्यो कन्सेप्टको मान्छे हो।
दुईजनाको भरै जानु पऱ्यो।
तर म ओए मेरो चाबी ओहो कताबाट ल्यायो तिमी
प्लिज
माथि तिमीहरू कोही ब्याग बिर्सिन्छ, कोही चाबी बिर्सिन्छ।
धन्न।
आमामामा कहाँदेखि सम्झ्यो नि त्यस्तो डायलग
एक दिन चाबी ल्याएर यस्तो गफ हान्ने भइसकेको छ नि यार। अभिषेक के हो यार, यति साह्रो गफ नहानौ नि यार। हामी गाइजहरू अब यहाँबाट भनेको लगभग कति 7-8 मिनट हिँड्नै पर्छ कि, नहिँडेर हाम्रो बाइकहरू आउँदै आउँदैन।
बाइक ल्याउँछु भन्दा चाहिँ अघि के भनेको अरे?
एक बाइक ल्याएर के गर्नु भन्नु त, तिनजना जानु एक बाइकमा
ट्राफिक नियमको पालना गर, दुईजना हिँड्नु हुँदैन, हेलमेट बिना हिँड्नु हुँदैन।
हो हामीहरू हो। यति कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो कि।
नि दिन्छु होला
पछाडि
अभिषेक यार आज मलाई यस्तो पिर परेको छ यार, झन्नै आँखा फुटेको छ, त्यही पनि हाँसेर बस्छन् यार केटाहरू यार।
चक त कम्तीमा गर्ने हो।
त्यो चाहिँ
गाइड्स
अङ्कल घाँस काट्दै हुनुहुन्छ, अङ्कल हाई गर्नु त। ल हजुरको यहाँबाट म भिडियो गर्दैछु हो, हाई गर्नु त, हात माथि उठाउनु, दामी भिडियो हो। ल ल ल भयो।
घाँस काट्नु पनि दिएन होइन त अङ्कल?
हाम्रो अङ्कल चाहिँ तर सही छन् मान्छे यार, त्यत्तिको अङ्कल हुनुपर्छ कि मान्छेसँग घुलमिल पनि हुन सक्नु पर्यो नि। अब निराउरो भएर आफ्नै शान्त भएर होइन नि, जे भए पनि मनमा खुसी भएर बाँच्नु पर्यो।
आधी गाउँ पनि छोइदिएको छैन,
मान्छेको जिन्दगी हो,
सुरुकै ठाउँ।
खुसी नै हुनुपर्छ जिन्दगीमा, जे जस्तो भए पनि। साथीहरू
काम गरेको भए चाहिँ त्यतिखेर एन्डिङमा
हामीले अब खाना पनि खाइसकेका छौँ, मै पनि खायौँ, शक्ति पनि आइरहेको छ, इनर्जी। अब हामी रातिसम्म नै हान्न तयार छ नि भ्याक्सिन त, जसरी पनि भ्याक्सिन हानिन्छ, त्यही हो गाइस।
भविष्य भने
यस्तै छ। के गरे, किन किन के भयो,
के भन्नु त फेरि रात
के भन्नुभयो?
के राम्रो छ तपाईँको भ्लग तर एकदम
परिसक्यो, भ्याइँदैन।
हिँड्नु नि, हामीहरू के गरिरहेको छौँ अहिले, हिँडिरहेको छैनौँ। अब तर गफ गर्दा गर्दै पनि आफ्नो मैले हेर्नु साथीहरू, हजुरहरूको लागि भनेर एकछिन समय निकालेर पनि भिडियो बनाएको छु क्या, त्यो कुरा ख्याल गर्नु पर्यो।
बसेको
टक्कै लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ हानिहाल्नु है, राइडर अमृत भ्लग्समा हो।
कसैले भन्दैन
होइन नि उस्तो भइरहेछ नि, मेरो आइडी नै आउँदैन नि त, नत्र हान्ने भएर उनीहरूको मोबाइल घ्याचाघ्याच हानिदिन्थेँ नि। अब के गर्नु, युट्युबले पनि मलाई विश्वास गरिरहेको छैन कि किन किन यार।
लु अब लु फोनमा त लु म लु तिम्रो आइडी खोजी यत्रो सब्सक्राइबर फोनमा
ल ल ल फोन त मलाई चाहिँ जसले पनि दिन्छ। ल भन्नु, यहाँबाट उठो गयो नि 15जनाभन्दा बढीको फोन चाहिँ ल है म चाहिँ हान्छु भन्दाखेरि होइन, सब्सक्राइब हान्छु भन्दाखेरि हानिदिन्छन्। तर यस्तो मैले पनि मेरो युट्युब च्यानलमा मेरो आइडीमा चाहिँ गरेर सेयर गरेँ भने कि अब यस्तो कि अब प्रायःले त अब हान्छन् हान्दैन थाहा छ, तर पनि 30% मान्छेले चाहिँ हान्छन् होला क्या लगभग लगभग।
फेसबुक आइडी तपाईँहरू
किनकि भने अब यो बड्डो छ
ए टिभी फिल्डमा यसरी हिँड्दाखेरि फोन माग्ने ठ्याक्क
ल बरु आफ्नो पनि हान्नुपर्छ भने भन क्या मलाई हल्का।
म त कहाँ जुटाउने नि,
मलाई कति बेला सुँगुरको सेकुवा खुवाइदिन्छौ भनेपछि तिमी फेरि यार।
जानुपर्छ सुँगुरको सेकुवा खानुपर्छ।
तर के गर्ने साथी, बाहुन भएर, तर पनि बाहुन भएर सुँगुरको सेकुवाको पछि लाग्छ नि यार।
आइरहेको हौ। आइरहेको भित्तामा त भन्दैन नि, जनै पो लाँदा होला।
जनाइ सनाइ कतातिर राखेँ
आज सुँगुर त हान्दैन।
गयो कहाँ
गाइज। अब के गर्नु, हाम्रो साथीहरूको हालत यस्तै छ, हामी यस्तै हिँडिरहेको छौँ। के कस्तो हुने हो भिडियो पनि होइन, हिँड्नु पनि पर्छ कि सर कहिलेकाहीँ, भने स्वास्थ्यको लागि फाइदा हो कि सर।
कति
हामीलाई स्वास्थ्य पनि।
ठिक्कले हिँड्नु पो फाइदा हो।
बिग्रियो।
फुटबल खेल्नु नि त शनिबार सर, कस्तो छ च्यालेन्जिङ गर्ने फुटबल।
हो फुटबल खेल्नु गर्ने कस्तो नगर्ने,
हजुरहरू हारिहाल्नुहुन्छ फेरि,
अलिक साथ दिएको छैन र मात्रै हो कि।
म फेरि गोल हानिहाल्छु र आवेशमा आएर
म हिलोमा कस्तो बचार्दो रहेछु। अस्ति दुई तिनचोटि छोडिदिएको त दुई तिन गोल लगाएन।
छोड्दैन। त्यो कुरा नगर्ने कि गोलमा कसैले पनि छोड्दैन,
हिलोमा पछार्दिएँ भने के गर्नु, आफ्नै मान्छेहरू बढाएर के गर्नु भनेर छोडेको त
फुटबलमा कसैले पनि छोड्दैन कि।
चेकचाक गरेर गोल लगाएन।
के भयो, सक्नुभयो यताको?
यताको सक्यो कि फुटबलमा त कसले छोड्छ र हो।
तर मैले साँच्चै भने छोडि नै दिएको होइन, लडाउनु चाहिँ नलडाएको मैले।
एकपटक चाहिँ त्यस्तो डराउनै पनि सोध हाल्नु पर्ने, गोल नआउन दिनु पर्यो। अब
त्यो त लास्ट मिनटमा त लडाउने पनि हो नि, गोल लाउन आँटेको त।
साथीहरू यस्तो छन् हेर्नु त, लडाउनेसम्म।
पछार मार गाड होइन पुरा, तर यो भ्याक्सिन चाहिँ सकिहाल्नु।
ल ल गाइजहरू, हामी अब बाइक बगेको ठाउँमा आइसकेका छौँ। ल अब चाहिँ
चलो बेटा
ल गाइज, भ्याक्सिन पनि यहाँ पनि हानिसकिएर छौँ। लास्ट गाह्रो भइसकेको छ अवस्था अहिले। कति भ्याक्सिन हान्नु वाक्क लागिसकेको छ, के गर्नु, वाक्क लागेर पनि हुने भएन, भ्याक्सिन त हान्नु पर्यो। आज जसरी पनि यहाँ 4 नम्बरको प्युरे चाहिँ सक्ने भन्ने प्लान छ। अब यहाँ हान्नु,
मजाले नै पढेको छ है अमृत सरले।
ल अब यहीँ गाईहरूलाई हान्नुपर्ने अवस्था। हेलो, घरमा को हुनुहुन्छ दिदी दाजु भाइहरू?
भाइ बहिनी
यो घरमा हानिन्छ होला एफएमडीको, अब एफएमडी पिपिआरको हानिन्छ होला यो घरमा भन्ने हो, तर घरमा मान्छे छैन जस्तो छ है। हेरौँ अब मान्छे छन् कि छैन।
आन्टी आन्टी आन्टी
आन्टी छन त बाख्रा साख्रा रहेछन् कि, तर यो घरमा चाहिँ छैनन् जस्तो लाग्यो मान्छे चाहिँ।
बोलो अमृत सर।
ल गाइस, एनामा म कस्तो देखिरहेको छु। यो भ्याक्सिन हान्दा हान्दा वाक्क भइसक्यो। कति कति हान्नु, कति गाई गोरुलाई घोच्नु, घोच्दा घोच्दा पनि
अमृत सर वाक्क कि अक्क?
वाक्क वाक्क जे भने पनि कसमै कपडा सफा गर्न पनि पाएको छैन। के गर्ने र, हामी हानौँ त, मान्छे नभए के हान्नु फेरि?
परको घर जाउँ
कुन पर यहाँभन्दा पनि उता छ र घर,
छ नि।
यो घरको। ल आज जसरी पनि प्युरेमा भ्याक्सिन हानेर सक्नुपर्ने, त्यही कारणले यति स्पिड चलिरहेछ कि काम कुरै छोडिदिनु नि। एकछिन पनि उभिन पनि राम्रोसँग पाएकै छैन। मान्छे आउन बित्तिकै भ्याक्सिन हानिरहेको छौँ भन्नु पऱ्यो, त्यस्तै छ। हेर्नुहोस्, यहाँभन्दा उतापट्टि चाहिँ झापा पर्छ। झापाको चाहिँ शान्तिनगर भन्छ यसलाई चाहिँ, बुद्ध शान्ति। यो पारीको चाहिँ वडा नम्बर 5 पऱ्यो माथिको है, त्यहाँनिर चाहिँ वडा नम्बर 5 पऱ्यो। यहाँनिर पनि घरहरू धेरै छन्। अब यहाँ छ त घर एउटा, यतापट्टि पार।
एउटा घर छ क्या, त्यो म मात्रै एक्लै गएको क्या, त्यो उकालो बाटोबाट अनि तिमी आएन, अनि त्यो पाएन। ओ आन्टी पाउनु सकिनँ, आन्टी आन्टीको भतिज होइन, आन्टीको भतिज।
ल अब चाहिँ लगभग लगभग सक्न लागिसकेको छ। आज राति जसरी पनि अन्तिमसम्म सक्नै पर्ने छ स्थिति चाहिँ। आज यता भ्याक्सिन हानेर सक्यौँ भने भोलि चाहिँ हामीलाई चाहिँ सहज हुन्छ, नत्र भनेको भोलि पनि फेरि यही ठाउँमा आउनु पऱ्यो भने त गाह्रो छ नि त। त्यही कारणले एउटा पशु प्राविधिक हुनु पनि धेरै रिक्सी छ केटाहरू। यासी दिने बित्तिकै भेटनरी पढ्छु भनेर पढ्ने होइन केटाहरू, पढ्नुभन्दा अगाडि एक दुई कदम सोचेर पढ्ने।
एउटा भने हाम्रो कमसेकम
ल केटाहरू,
तलदेखि आउने घर हो क्या त्यो, मलाई थाहा थियो क्या।
कति बस्नुपर्छ थाहा छैन रोङ गाउँपालिकामा, तर यहाँ बस्नुसम्म चिल गरेर बस्ने, रमाइलो रमाएर बस्ने, के नै छ र जिन्दगी, आनन्द चिल पारामा बस्नु पर्यो।
यो घर हामी तलबाट आएको हो क्या।
त्यस पछाडि अब कता हुन्छ के हुन्छ त्यसपछि थाहा छैन जिन्दगी।
यहीँ छ कति कसरी आएको थियो भने म यसरी नि हिँडेर आएको, तिमी बाइकले
अलैँची हेर्नु न यहाँ रोङको सबभन्दा अलैँचीको चाहिँ भदौ असोजमा चाहिँ यस्तो सिजन हो कि पैसा त फाला फालो कि अलैँची राम्रो हुनेको। त्यही कारणले हजुरहरूले पनि सक्नुहुन्छ भने अलैँची खेती गर्दा एकदम राम्रो। यो गाई पनि रहेछ। हेलो दाजु, के छ खबर? आराम हुनुहुन्छ? हामी त चाहिँ भ्याक्सिन हान्न आएको कि के छ अवस्था?
अङ्कल एकदम म त जता हेऱ्यो
गाई भैँसीलाई एफएमडीको, पिपिआरको, सुँगुरको, स्वाइन फिभरको, त्यस्तै त्यस्तै। हजुर जाऊँ त उता भ्याक्सिन हान्नु,
खोप काटिदिनु न।
कार्टन निकाल्नु नि त। कसको हुन् गोरु चाहिँ? गोरु त राम्रो राम्रो रहेछ नि त। गाई चाहिँ गोरुलाई पनि अब भ्याक्सिन हान्नुपर्छ होला, भ्याक्सिन चाहिँ हान्नुपर्छ होला है अब। ल
तपाईँको भलकमा नाचेको चलेको
नाच्न नि म हालिहाल्छु नि साँझ त पुरै।
एउटा काम आएन अर्कोतिर सातै लाग्नुभएको है।
गोरु चाहिँ कसको हुन्? हजुरकै हो? कताबाट ल्याउनु भयो? गोरु राम्रै छ नि त। सिमीको बोट बोटमा जानु परिरहेछ हेर्नु नि। केटाहरू लक्ष्य पास गरेर पनि यस्तो काम गर्नुपर्छ केटाहरू। त्यही कारणले कुर्सीमा बसिन्छ भन्ने सोच्नु भएन कि हामी पशु प्राविधिकले। त्यही कारणले हल्का अगाडि नै त्यो विषयमा हल्का जानकारी भएर के गर्नु केटाहरू। अहिले भ्याक्सिन लगभग लगभग आधी घरमा आधीमा हानिसक्यौँ होला लगभग। अब भनेको 7-8वटा घर छन् होला। यो घरहरूमा पनि भ्याक्सिन हानेपछि आनन्द हुन्छ। त्यस पछाडि साँझसम्म हेरौँ के कस्तो हुन्छ, हजुरहरूलाई त्यो भिडियोहरू देखाउन कोसिस गर्नेछु र हजुरहरूले यो भिडियोहरू हेरेर चाहिँ इन्जोय गर्नुहोला र चाहिँ हजुरहरूले चाहिँ साथ सपोर्ट र चाहिँ माया गरिदिनु होला, किनकि यत्रो आफूलाई गाह्रो भई भइकन पनि भिडियो बनाइरहेको छु। अलैँची बारी पनि दामी छ।
बड्डा फिल्मै बनाउन आएको
फिल्म होइन, म खतरा बनाइहाल्छु अब।
हो यसो टाउको पक्रिदिनु सजिलो हुन्छ।
यहाँनिर बाख्रालाई पिपिआरको भ्याक्सिन हान्दैछु।
हानिदिउँ हौ।
किन
बाख्रा पिउरेमा हाम्रो दाजुहरू अब पारी हानिन्छ र गोरुलाई अब यो घर यो गोठमा अब चाहिँ यो गाईहरूलाई हान्नुपर्ने भ्याक्सिन।
भइहाल्यो भइहाल्यो, केही हुँदैन।
ल
यो त उयो हो पाएको क्या, 3 महिना मात्रै नहाल्नु होइन। यो फेरि दुधा भाँडा हुर्काएको
एफएमडीको भ्याक्सिन हान्नुपर्ने अब यिनीहरूलाई होइन दाजु? भ्याक्सिन हानु कि नहानु? भ्याक्सिन हान्नु
हान्ने भने अङ्कलले पक्रिसक्नु भएन अङ्कल।
होइन?
लु अङ्कल छ्यापै अठ्याउँदा छ्यापै हानिहालौँ।
अङ्कल सामान आउनु हजुर, अङ्कलकोमा त भएको छैन। ल अङ्कल केही भन्नु छ हजुरलाई भिडियोमा?
म पक्रिन्छु नि त।
ल ह्यान्डसम आउनुभएको छ हजुर,
अङ्कल आउनु पक्रि।
आउनु अङ्कल। ल हाम्रो अङ्कलले समात्नुहुन्छ, म ट्याक्कै हानिहाल्छु।
ए ब्याउने छ कि छैन गाई? गाई ब्याउने छ कि छैन? छैन।
गरेको थियो 1000 थियो। ल यस्तो छ पारा, भ्याक्सिन हान्नको
अङ्कल पल्लोमा
अब एउटा यो
के पर्लो पर्नु उताकोलाई उतै गएर कहीँ तानौँ न, किन यतै तान्नु, उता जाउँ, उता तान्दा त भइगयो नि।
एफएमडी तान्नु
ल एफएमडीको भ्याक्सिन हाम्रो रेडी पारेर हान्नु पऱ्यो अब गाइस। यस्तै छ नि फेरि। जाऊँ जाऊँ, सामान्य होइन दाजु, हान्दा भयो बाख्रा हान्ने हो बाख्राले। पिपिआरको भ्याक्सिन हान्नु पर्ने बाख्राले हान्नु पऱ्यो बाख्रा। जाउँ अब उता। सुँगुरलाई पनि हान्ने कि नहान्ने? ल अहिले हानौँला सुँगुरलाई। यी सुँगुरहरू अस्ति मैले नै खसी पारेको सुँगुरहरू हुन्। यस्तो छन् सुँगुरहरू, अस्ति सानो थिए मैले नै सुँगुर खसी पारेको। यिनीहरूलाई चाहिँ हेर्नुहोस् यस्तो हुन्छन् इलामतिरको सुँगुर चाहिँ। यताको राई लिम्बूहरूलाई यस्तो सुँगुर पाल्छन्, तर सुँगुरबाट मान्छेहरूलाई सुँगुरबाट राम्रो आम्दानी हो। किनकि भनेको सुँगुरको पाठापाठीको चाहिँ एउटा पाठापाठीको सरदर भनेको चाहिँ अब एक महिनासम्मकोलाई चाहिँ लगभग मिनिमम पनि 7 देखि 8 हजारसम्मको पर्छ होला। 7 देखि 8 हजार त्यो ल्यायो भने त्यसलाई बढी भने 7 देखि 8 महिना पाल्यो भने मिनिमम पनि 40 देखि 50 हजारसम्मको हुन्छ लगभग मिनिमम पनि। त्यतिको भयो भने त मान्छेलाई फाइदा भइगयो। त्यही कारणले चाहिँ हजुरहरूले पनि चाहिँ सकेसम्म सक्नुहुन्छ भने सुँगुर पालेर चाहिँ आफ्नो आम्दानी चाहिँ हल्का चाहिँ आम्दानीमा सुधार गरेर घर खर्च चलाउनलाई पनि सजिलो होस् भन्नको लागि पनि पाल्नु होला। यो चाहिँ हजुरहरूलाई जनचेतनामूलक मेरो भनाइ हो। यत्रो यो पहिला चाहिँ फर्मै बनाएको थिएँ यहाँनिर चाहिँ, अहिले चाहिँ हेर्नु त अहिले यहाँनिर पहिला चाहिँ गाई पाल्ने भनेर योजना बनाएर यहाँको दाजुले चाहिँ यत्रो लगानी गरेको हुन्। अन्तिममा अहिले 4 बाख्रा पनि छैनन्। कुखुरा पाले। मान्छेलाई विदेश जानुपर्ने कारणै यही हो कि आफ्नो सही सदुपयोग गर्न सक्नु पर्यो कि। यस्तो राम्रो संरचनालाई सही सदुपयोग गरेको भए कति राम्रो हुन्थ्यो। बाख्रा हजुरको हुन्? के गरौँ, बाख्रा लानु कि पहिला पोरी जाउँ?
यहाँ हान्नु सक्छ।
ल ल ल जाउँ त उता बाख्रा लान्न एकजना समात। गाइज मलाई बारुलाले कपालमा टोकिदियो गाइज, गाह्रो भयो।
कपालमा मात्रै टोक्दा त त्यस्तो समस्या भएन।
टाउकोमा शरीरमा कता कता बारुला रहेछ कि गाह्रो भइदिएको अवस्था। दाजु उता जाने कताबाट?
कता हिँड्नुपर्छ टमाटरहरू के बोकेर हिँड्नुपर्छ अङ्कल?
यो घरमा चाहिँ राम्रै छैन। हाम्रो वकिल दाजु हुन् कि नाम के पो हो। यो घरमा बाख्रा गाई साई यताउता पालेको छन्। प्युरेको प्युरे 4 नम्बर है यो। यहाँ छन् बाख्रा त फेरि बाख्रालाई हान्न माथि आउनुपर्छ होला। यो अहिले दाजुकोमा
ए यो गाईहरू रहेछ।
दुईवटा रहेछ, माउ त सोलिड रहेछ नि त। अन्टै के गर्दै हुनुहुन्छ आराम?
ओ डा
लिची खानुपर्ने अब। त्यो रुखको हेर्नु नि गाइस, कस्तो लिची हो, म त छक्कै परेँ नि।
त्यो गाइसको हेर्नु न रु
यस्तो लिची फलेको रुख हजुरहरूले देख्नु भएको थियो?
छैन
सहरमा बसेर त्यत्तिकै भिडियोहरू आमा लिची, त्यो लिचीको रुख म खरिद गर्छु ल हजुरहरूलाई सबलाई। हजुर जो जसले मेरो भिडियोमा लाइक कमेन्ट सब्सक्राइब सेयर गरेको हुन्छ नि त्यसलाई एक एक केजी म सिधै प्याक गरेर घरमै पार्सल गरिदिन्छु ल।
पार्सल गर्न चाहिँ मै जान्छु है।
त्यतिसम्म गर्नु पर्यो है। लिचीको रुख हेर्नु नि यो। ल यो गाईलाई मैले अस्ति मात्र एआई गरेको
फटा फटा
ल। हामी आइसकेको छौँ अब दाजुको घरमा यहाँनिर भ्याक्सिन हान्नलाई। के छ अङ्कल, को को हुनुहुन्छ घरमा? केटाहरू कता गए? हामी भ्याक्सिन लगाउन आएको कि अब चाहिँ टक्कै भ्याक्सिन लगाउनु पर्ने। बाख्रा चाहिँ उता छन्। ओ केटा
कहाँबाट आयो फेरि यो सस्ता चस्मा चाहिँ त?
हेलो, आउनु त अब हजुरको घरमा आइसकेका छौँ हामी, घुम्दै फिर्दै कता कताबाट। हेर्नु गाइज, यस्तो पानीको धारा हुन्छ गाउँतिर, सहरतिर नहोला सबै ठाउँमा। कुकुर पनि छ, यो
सस्ता जर्मन सुपर।
कुकुर हो कि चुकुर हो यो?
कसलाई
हेलो गाइज, हेर्नु लिचीको रुख यस्तो छ, रोङ 4 प्युरेमा हो यो चाहिँ। यतिको लिची भयो भने कति खानुहुन्छ होला हजुरहरू यति। ल कोही खानुहुन्छ भने लिची सम्पर्क गर्नु होला। यो चाहिँ रोङ 4 प्युरेमा पर्छ।
के भन्छ फिडब्याक दिन्छ
मलाई दिन्छ भन्नु। ल गाइज हेर्नु लिची, यतिको लिची खान सकियो भने जिन्दगी कसरी हो र?
होइन, गुलियो रहेछ।
गुलियो छ। ल हामीलाई तर माया गर्छन् के, यतिको लिची गाउँ गाउँमा मागेर दिन्छन्। यो लिची बुधबारे जस्तो झापा जस्तो ठाउँमा गएर पैसा हालेर किन्नु पर्यो भने 500सम्म पर्छ, तर अहिले हामीलाई फ्रीमा पायौँ हामीले लिची चाहिँ।
हानिदिइराख्नु त होला नि होइन? ए फर्किन हान्नु।
यहीँ चाहिँ हुन्छ नि आन्टी चाहिँ होइन, हान्ने भए हान भने बाख्रा। गाइज अहिले 4:30 जति भइरहेछ, तर भ्याक्सिन हान्न अब 1-2 घर मात्र बाँकी छन्। यो हानेर हामीहरू अब कता गइ हुन्छ थाहा छैन, के कस्तो हुन्छ हजुरहरूलाई जानकारी गराउनेछ। हाम्रो यहाँ अहिले प्युरेको अन्तिम अन्तिम घरमा आइरहेको छ नि त, हजुरहरूलाई जानकारी भयो। ल गाइज हामी अब आइसकेका छौँ फेरि पनि प्युरेमा, प्युरेको अन्तिम अन्तिम घरमा आएर यहाँनिर बाख्रालाई, यी बाख्राहरूलाई चाहिँ पिपिआरको भ्याक्सिन हान्नुपर्ने हुन्छ।
हजारवटा
अब चाहिँ 3 महिनाभन्दा माथिकोलाई हान्नुपर्छ पिपिआर भ्याक्सिन। हाम्रो भ्याक्सिनेटरमा हाम्रो अभिषेक सर हुनुहुन्छ। अभिषेक सरलाई हामीले फिक्कलबाट चाहिँ हायर गरेर यहाँ रोङ गाउँपालिकामा चाहिँ ल्याएको हौँ र भ्याक्सिन सम्बन्धी चाहिँ हाम्रो अभिषेक सरलाई धेरै कुरा थाहा छ। हजुरहरू पनि केही भ्याक्सिन हान्नु पऱ्यो भने बड्डालाई नै
हल्का यो हान्दै गर त, म यो डाइल्युट गरिहाल्छु।
लास्टमा मलाई नै दिए।
दुईवटा चाहिँ नहाल्नु।
दाजु आउनु, भित्र जाउँ, भित्र जाउँ कि बाहिरबाट आउनु? ल हो दाजु यहाँ आउनु, सामान म हानिहाल्छु।
त्यसलाई होइन, त्यसलाई ब्याउनु।
दिदी यहाँ आउनु त, हजुरले मेरो मोबाइल सामान दिनुहुन्छ।
त्यो एउटा मात्रै त हो, तिनवटा छ हौ।
उ यहाँ दाजुले समाइदिनु।
हजुरले सामान बाख्रा समात्छ नि दाजुले।
ए
हो यसरी हो, यहाँ चाहिँ सामान हाम्रो भिडियोहरू
अब त्यो अलिकति कहाँबाट गयो त पस्यो त हौ?
म त सकिनँ नि जस्तो यहीँबाट समाउनु पर्यो।
बाँधेको रहेछ, तान्दाखेरि भयो नि।
बाहिरबाट हो, त्यसलाई चाहिँ बाहिरैबाट
ओ हुन्छ हुन्छ,
त्यसलाई होइन होइन यता यता
यसलाई होइन।
यसलाई होइन, यता तिनवटा, उता दुईवटा मुनि छ।
यो यति तिनवटा लाग्यो। ऊ पर दुईवटा गोरु छ नि,
ल दाजु यसलाई यो सानो पुन्टेलाई सामान्य पुन्टेलाई गोरु पनि सानो छ कत्रो छ ठुलो।
म त यता पो हुनु पऱ्यो त हौ दाजु।
सानो छ हौ गोरु।
ठुलो गोरु सानो सानो छ।
ए घाँस खानलाई पनि केटाहरू एक डोज, अब एक डोज भन्दा पनि कतिवटा छन् अब
अब गोरु हुन्छ
तिनवटा ल्याउनु अब
ऊ यहाँ दुईवटा छ त ऊ बाख्रा।
एकछिन औषधि लोड हुँदैछ। अब भनेको औषधि लोड हुँदैछ। अब त्यस पछाडि ट्याक्कै यो सकिएर हामीहरू घर जानुपर्छ। कति यहाँ बस्नु, आज दिनभरि हान्दा हान्दा वाक्क भइसक्यौँ। अब योभन्दा उतापट्टिको घरमा छन् कि छैन गाईबस्तु? छैनन् हुन्, यहीँ मात्र हुन्।
यहाँदेखि सिधै तल पुछार घरमा होला।
होला।
तल छ होला हौ, देशको
त्यो खास त वडा नम्बर 4 होइन, खास त्यो घर हो कि होइन?
झापा
3को रहेछ क्या, 3को मान्छे रहेछ नि हुन तर हानिहाल मान्छे त होइन।
तिनकै हो माथि
अस्ति मैले गएर बुझेको 3को मान्छे हो अरे, तर हामीहरू त्यहाँ सिमाना पनि तलै पर्छ भन्दै थियो झापातिर होइन।
ठ्याक्कै पर्छ झापा इलामको सिमाना। हाम्रो त एक खेतमा पनि झापा इलामै पर्छ नि, त्यो बाइक राखेको उतापट्टि झापा पर्छ बाटो मुनि
ए यतै र घर, हजुरको घर कता हो?
हो त्यहीँ
हो र हजुरलाई त यहाँतिर आउँदाखेरि त पहिला त कहिले देखेकै थिइनँ त, विदेश जानुभएको थियो। त्यही भएर होला। यतातिर लगभग अब परायो मान्छेलाई चिन्छन् छैन।
अमृत बुढा।
मेरो नाम अमृत बुढा हो कि रोङ 4मा चाहिँ योभन्दा पहिला चाहिँ वडा सचिवको रूपमा पनि 8-9 महिना काम गरेँ, पशु प्रविधिको रूपमा पनि, त्यस पछाडि अहिले काम गर्दैछु। खासमा पशु प्रविधिमा अब चाहिँ हान्नु पनि हामीले कुनलाई यसलाई
घर चाहिँ कहाँ परेको रहेछ?
हुम्ला हो दाजु मेरो घर।
हाम्रो भाइहरूलाई चिन्छ होला डम्बर होइन?
के गर्छ सुमङ्गलले आफ्नै ढङ्गले भनेको छ।
पुर्केलाई पनि हाल्नु पर्थ्यो होला। पुर्के त मकैबारीमा गएको छ।
त्यसलाई पनि पर्थ्यो त।
भाज्छ कि भाज्दैन त्यो पुर्के के।
हजुरको बाख्राको गाइज हामीले फाइनल्ली बाख्राको पिपिआरको भ्याक्सिन हानिसकेको छौँ। अब फेरि पनि अब हामीहरू गोरुलाई हान्न जाँदैछौँ, गोरु एफएमडीको भ्याक्सिन। ल गाइज यस्तो छन् गोरुहरू, गोरुलाई हान्दाखेरि चाहिँ बरु खतरै हुन्छ होला। हाम्रो दिदी पनि आउनुभयो। गाइज भ्याक्सिन हानिसकिरहेको छौँ। अब चाहिँ बल्ल भ्याक्सिन हानिसक्यौँ हामीलेहरूले। अब यहाँ हानिसकिसक्यौँ, त्यस पछाडि अब यहाँ पारै होटल छ, त्यहाँ गएर खाजा खाएर चाहिँ हामी आफ्नो बाटो जाने भन्ने प्लान छ। अब के हुन्छ हेरौँ। यो भनेको चाहिँ झापा र चाहिँ रोङको चाहिँ टक्कै बिचमा पर्छ कि जोरसाङ्गु भन्छ यहाँलाई चाहिँ, घट्टे भन्छ उसलाई चाहिँ। अब त्यहाँ गएर खाजा खाएर जानुपर्छ होला। यहीँ पनि भइसकेको छ, कति हान्नु त्यस्तै छ गाई। अल्छी लागिरहेछ, तर पनि के गर्नु, अल्छी लागे पनि हाम्रो कामलाई भने निरन्तरता दिनुपर्छ भन्नेमा अघि छौँ। त्यही कारणले अब त्यस्तै छ। अभिषेक आफ्नै पारामा छन्, हामी आफ्नै पारामा छौँ, त्यस्तै छ। ल गाइज जोरसाङ्गो यो चाहिँ भाइरल ठाउँ हो कि तल बुद्ध शान्तिको। अब तल बुद्धबारेबाट मान्छेहरू आउँछन्, त्यस पछाडि चाहिँ मान्छेहरू आउँछन्, त्यहाँनिर पुरै भाइरल ठाउँ हो यो भनेको। त्यही कारणले ल यहाँतिर चाहिँ हजुरहरू पनि आएर आफ्नो चाहिँ घुमघाम गर्न सक्नुहुन्छ, स्विमिङ हान्न सक्नुहुन्छ, पौडी खेल्ने ठाउँ छ। ल यहाँ चाहिँ ल गाइज हामीहरू आइसकेको छौँ खाजा खान घर। ल गाइज अब हाम्रो घट्टेमा खाजा आउँछ होला, चिकन चाउमिन आउँछ होला, चिकन चाउमिन खाएर जानुपर्छ होला। त्यस्तै छ आजको चाहिँ, यस्तै यस्तै भयो भनौँ। भ्याक्सिन हाने के गर्नु, अब भोक पनि लागिसक्यो साह्रै।
सको नै भयो,
त्यही कारणले अब साँझ पनि परिसक्यो, 5 पनि बज्न लागिसक्यो।
सको नै अमित सर।
त्यही कारण अब चाहिँ चिकन चाउमिन खाएर माइन्ड फ्रेस गर्दै माथितिर लाग्नुपर्छ। यस्तै छ, के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला। ल
यो भ्याक्सिन नै छ।
ल हाम्रो खाजा आइसकेको छ गाइज, चिकन चाउमिन।
निडल सिसैमा राख्नु पर्ने रहेछ कि अनि
ल गाइज म पनि खानुपर्छ हजुरहरू। अब अभिषेक त्यसरी नखाउने यार सुरुमै।
कसरी खानु त?
ल गाइज अब त खानुपर्छ होला, खाउँ त। ल खाएँ ल, ओके बाई। हजुरहरूलाई पछि म भेट भएको बेलामा बरु सब लाइक कमेन्ट गर्ने जतिलाई म बरु खुवाइदिन्छु। ल केटाहरू यति चाहिँ हेर्नुहोस् त, फेरि पनि खाजा हामी खाँदैछौँ फ्राइड राइस।
के हो
खाजा भन्ने चिज नै। ल गाइज हामीहरूले खाजा पनि खाइसकेका छौँ। अब यहाँबाट हिँड्नु पर्यो केटाहरूले।
कति 750।
हाम्रो खाजाको बिल पनि 750 भइसकेको छ।
के तुल्याउ न, के हो टु भनेको? 100 के भयो त?
के भयो के भयो के भयो, भयो कि नै खाजाको? भयो आफूले गर्यो कि नै?
तिरिसकेको?
हो
आमा भट्टजी के हो?
तिरिसकेको
हामीले यहाँ खोइ आज यति गरौँ भनेर हामी अनि पुरा यहाँ सल्लाह गरिरहेको थियौँ त यहाँ।
र ल होइन होइन के म होइन, आदि आदि केही छैन भट्टजी, तर होइन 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 बड्डा होइन, खाजामा त केही हुन्न,
बड्डाको मैले कति चिसकेको छु तिमीलाई के त? आधी आधी भन्नु भने त बड्डाले मलाई कुट्छ।
होइन होइन केही हुँदैन। त्यो खाजा भन्ने कुरा खानुपर्छ, रमाइलो गर्नुपर्छ, केही छैन।
होइन छैन भनेको नि त उसँग।
ए बड्डासँग भइहाल्छ होला, खानदानीसँग
त्यही भएर खानदानी केटो खानदानी
आज पत्ता लागेको भट्टजी पनि खानदानी रहेछ फाइनली।
होइन, आन्तरिक खानदानी हुन् कि हामी भनेको त्यत्तिकै बाहिर फफ गर्ने हो। ल गाइज हामीहरूले खाजा पनि खाएर अब चाहिँ हिँड्न लागिसकेका छौँ।
अब भट्टजीसँग
अब फेरि जानुपर्छ होला माथि, एक घर बाँकी छ कि अब चाहिँ भ्याक्सिन हाल्न, त्यो घरमा पनि भ्याक्सिन हालेर त्यस पछाडि लागिन्छ होला।
फेरि माथि 2-3 घर छुटेको छ कि आउनु होला माथि।
अल्लो पाटो
अब घट्टैबाट बिदाई गर्नु पर्यो।
हजुर त्यही भएर
ल है दाजुभाइ, ल
लोगो निस्केर फेरि पालिको घटी
ल अब खाजा खाएर फेरि माथितिर गएर फेरि अब रुम पुगेको म भिडियो, फेरि रुम पुगेपछिको म भिडियो फेरि सेयर गर्छु।
दिक्क दिक्क प्याक्कै भइसक्यो। ल ड्राइभर,
ल ड्राइभर।
हामी यहाँबाट हिँड्न लाग्यौँ। अब यहाँबाट चाहिँ हिँडेको भिडियोहरू आउँछ। अब यहाँनिर हामीले खाजासाजा खाएर अब स्विट हाम्रो घर रोङ 4मा पुग्न लागिरहेको छ। अब भालजोरा जान्छु सिधै अब घट्टेबाट।
यो चाहिँ हाम्रो बुद्ध शान्ति 6 घट्टे झापा।
बुद्ध शान्तिमा पर्छ यो हो र।
खोलादेखि यता बुद्ध शान्ति पारीको।
ल गाइज, हाम्रो यात्रा सुरु भइसकेको छ। अब यहाँबाट हामी चाहिँ सिधै अब चाहिँ रुम जानुपर्ने हुन्छ भालजोरा चाहिँ। तर यहाँनिर माथिनिर चाहिँ एउटा घरमा चाहिँ अघि खोपाना छुटेको छ चाहिँ भ्याक्सिन हान्न, त्यहाँनिर गएर चाहिँ गाईलाई र चाहिँ बाख्रालाई चाहिँ इन्जेक्सन हान्नुपर्छ होला। गाईलाई चाहिँ एफएमडीको भनेपछि बाख्रालाई चाहिँ पिपिआर हान्नुपर्छ। पछाडि कोठा जानु त्यो ठाउँ भनेको साह्रै भाइरल ठाउँ हो कि घट्टेको चाहिँ बुद्ध शान्तिमा पनि पर्छ, रोङमा पनि पर्यो। यतापट्टि बुद्ध शान्ति, उतापट्टि चाहिँ रोङ हो। त्यहाँनिर चाहिँ मान्छेहरू साह्रै आउँछन् कि यतातिर कि तलको चाहिँ घाम पानी असिनाहरू कति बेला यता आयो भने माइन्ड फ्रेस पनि हुन्छ नि त। यता साँगो पनि चाहिँ यहाँभन्दा उँभोपट्टि मान्छेहरू घुमघाम गर्ने पनि ठाउँ छ। त्यही कारणले पिउरे यता यो चाहिँ आज दिनभरि भ्याक्सिन हानियो, खाजा पनि खाइयो। अहिले के गर्ने साथीहरू, यस्तै छ बाटोको अवस्था। यस्तो बाटोमा पनि कुदाउनु पर्छ कहिलेकाहीँ। यस्तै छ। हजुरहरूले चाहिँ साथ सपोर्ट गरिदिनु होला। मेरो भर्खरै भर्खरै युट्युब च्यानल खुलेको, लाइक कमेन्ट सेयर सब्सक्राइब हजुरहरूले चाहिँ सक्दो गर्नु होला र चाहिँ साथ दिनु होला। हजुरहरूलाई चाहिँ अझै पनि मेरो चाहिँ प्रत्येक दिनको चाहिँ डे बाई डे चाहिँ प्रत्येक दिन आउनेछ भ्लग चाहिँ, किनकि अब म चाहिँ भ्लग बनाउँदैछु। भ्लगमा चाहिँ जसरी भए पनि प्रत्येक दिनको चाहिँ हालिहाल्ने काम जे जस्तो होस्, तर प्रत्येक दिनको भ्लग चाहिँ हालिहाल्ने भन्ने मेरो सोच छ। त्यही कारणले चाहिँ हजुरहरूले चाहिँ हेरेर चाहिँ साथ सपोर्ट गरिदिनु होला। पिउरे हो त यो चाहिँ रोङ 4मा पर्छ चाहिँ, जस राम्रै छ बाटो। अब काम गर्ने बाटो बनाउँदैछन् चाहिँ त्यही कारण यस्तो भएको छ, नत्र भने त्यो बाटो धेरै राम्रो थियो। नालीहरू यहाँनिर हाम्रो पिउरेको दाजुहरू काम गर्दा हुनुहुन्छ। बाटो चाहिँ नाली खन्न लाग्यो भएर भएको यस्तो बाटो, नत्र यस्तो बाटो छैन नि त नेपालको। बाटो यस्तै छ। के गर्ने यहाँनिर हरन हान्नु
अनि यहाँको घर आन्टी आउनु भएको छ क्या?
ए आउनुभयो अरे,